धन्यवाद। Okay sir.
Okay दाइले आफूलाई पढे परे जस्तो गफ दिनुभयो।
होइन ओ यामी म भर्दिनँ म्याम, म त्यस्तो भर्दिनँ। म आफै कोरियाको भिसा छोडेर आएको मान्छे, यो विदेशमा घुम्न जाने छुट्टै प्लान छ। म चाहिँ बाहिर जाने, अमेरिकामा बस्ने, क्यानाडामा बस्ने, त्यो मलाई लाग्दैन। रिल्याक्स लाइफ भनेको नेपालमा हो। नेपालमा तपाईँ यसै स्कुटर लिएर जानुहोस्, लेडिजहरूले चाहिँ स्कुटर चढ्छ होला, यसो कसैको खुट्टाको माथि कुल्चे पनि यसो सरी है अब म गर्दिनँ भनेर माफ मागेर हिँड्न पाइन्छ। यस्तो मजा छ क्या। क्वालिटी लाइफ नहोला तर अन्न धुन्न यस्तै यस्तै पारा रिल्याक्स लाइफ छ हामी नेपालीलाई। सो म चाहिँ अरू देशमा जाँदिनँ, डिबी म भर्दिनँ। तर हाम्रो जुन माधव दाईले गर्नुभएको काम चाहिँ राम्रो छ। धेरै साथीहरूलाई पठाइसक्नु भएको रहेछ। उहाँको एउटा राम्रै अलिकति पपुलारिटी भएको चाहिँ एउटा ऊ पनि रहेछ त्यो, मतलब त्यो डिपी भर्ने एउटा त्यो के नाम छ माधव दाई त्यो हजुरको?
मेरो ई सपोर्टको डिलर हो सर।
ए ई स्पोर्ट भन्ने छ नि एउटा, त्यो विज्ञापन गरे गरे जस्तो लाग्थ्यो न्यु रोडमा, त्यो त होइन?
त्यो दुईटा मात्रै छ हाम्रो न्यु रोडमा, एउटा ई सपोर्ट, एउटा ई स्पोर्ट। अब नेपालमा डिबी भन्ने जम्मा दुईटा मात्रै कम्पनी छन्, एउटा ई स्पोर्ट र ई सपोर्ट, दुइटै न्यु रोडको बिल्डिङमा छ। अनि हाम्रो चाहिँ शाखा 48वटा शाखा छ ई स्पोर्टको।
ओके दाई, ओके है। जमानामा त तपाईँले डिबी भराएर मान्छेले करोडौँ कमाए है, आजभन्दा 10-15 वर्ष अगाडि होइन त दाई, कमाए नि ई स्पोर्टहरूले।
अहिले पनि कमाइ छ सर। एक सिजनमा लगभग 1 करोड चान्चुन जति प्रफिट हुन्छ भनौँ न, सबै ठाउँबाट गरेर।
1 करोड जति हुन्छ त्यो ई स्पोर्टको एक सिजनमा? My God.
ई स्पोर्टको त धेरै नै हुन्छ, 2 चान्चुन जति हुन्छ, हाम्रो चाहिँ एक जति हुन्छ।
My God. अनि कसरी त्यो कति?
एकजना बराबर कति लिनुहुन्छ पर ऊ माधव दाई?
250, अनि त्यसमा सामानहरू भयो, अनि त्यसपछि रेन्टहरू भयो, अनि एकजना व्यक्तिलाई हामी 1500 दिन्छौँ पर डे। कहिलेकाहीँ कुनै ठाउँमा चाहिँ तपाईँको 4जनासम्म स्टाफहरू राख्नुपर्ने हुन्छ, कुनै ठाउँमा 2जना स्टाफले हुन्छ, प्रायः जसो हामी 4जना स्टाफ राख्छौँ।
मैले ई स्पोर्टमा अलिक पहिला 500 कि कति तिरेर भरे जस्तो
होइन, भरेको चाहिँ कति लिनुहुन्छ अरे?
भरेको एकजनाको 250, अनि फ्यामिली मेम्बरको चाहिँ 100 रुपियाँ एड हुँदै जान्छ।
लाग्छ अलिक पहिला।
जस्तो तपाईँको 2जना बच्चा भयो, एकजना श्रीमती भयो भनेदेखि वान साइड भर्दाखेरि 550 भयो। अब तपाईँले दुईवटा फर्म फिलअप गर्नुभयो भनेदेखि 1100 भयो, त्यसमा डिस्काउन्ट गरेर 950मा हुन्छ।
के हो त्यस्तो?
अनि माधव सर, तपाईँहरूले नि भर्न सक्नुहुन्छ, यो आफूले गर्नुहोस् भन्ने सिकाउनुहुन्न?
प्रायः फोटो मिल्दैन।
अनि आफ्नो व्यापार आफैले इन्ड गर्छ नि त दाइ, आफ्नो
अनि
फोटोमा
खुट्टामा आफैले बन्चरो
होइन,
फोटो चाहियो नि, फोटोको
हाल्छ।
मेन तपाईँ कस्तो हुन्छ भने एप्लाई गर्दाखेरि फोटो मिल्दैन, अनि भर्ने कसरी हो त्यो भर्ने तरिकाहरू थाहा हुँदैन।
लागि।
जस्तो सिटी भनेको ठाउँमा उहाँहरूले पुरै एड्रेस लेख्नुहुन्छ, त्यो सिटी भनेको ठाउँमा त्यो पुरै एड्रेस लेख्नु हुँदैन, खालि त्यो जन्मिएको जिल्ला मात्रै लेख्नुपर्छ। त्यस्तो चिजहरू धेरै हुन्छ। त्यो ट्रेनिङ दिनलाई नै 10-15 दिन लाग्छ, एक दिन भनेर उहाँहरूले बुझ्नुहुन्न सर।
फोटो खिच्नु पर्यो फेरि त्यसको स्पेसिफिकेसन अनुसारको त्यो हुन्छ नि। आखिर फोटो खिच्न त जानै पर्छ त्यहाँ।
मेन त प्रकाश सर फोटो नै हो।
एउटा अनलाइन फर्म गर्न सक्ने मान्छे अमेरिका।
फोटोमा चाहिँ प्रायः जसो एडिटहरू गर्नुहुन्छ, एडिट गरेको फोटो चाहिँ हुँदैन। एडिट नगरिकन अनि पछाडि स्याडो नआउनिकन प्रायः जसो स्टुडियोमै त्यो छाताबाटै खिच्नुपर्छ, फ्ल्यासबाट खिच्नुपर्छ। तपाईँको डिबी भरिस भरि भने जस्तो मात्रै हो। जस्तो फोटोहरू ल्याएर पनि गर्नुहुन्छ, मसँग मान्छे छैन टाढा छ भनेर फोटो ल्याएर गर्नुहुन्छ, त्यो चाहिँ भरेको बेकार नै हो।
आफूले त भरेको छैन हेर्नु, अब भर्ने कुरो नि भएन, आफ्नो बेला आएर भर्ने।
अनि अनि माधव सर, फोटो खिचेको मात्र पैसा लिनुहुन्छ कि भरेको नि लिनुहुन्छ?
भरेको पनि लिनु परेन कति।
होइन, मेरो त त्यो डिलरै हो सर। त्यो मेरो 49वटा शाखाकै पैसा आउँछ, मेरो एक ठाउँको मात्रै होइन, 49वटा शाखा छ नेपाल अधिराज्यभरि, त्यो सबैबाट आउँछ।
व्यापारै नसकिने हो। डिलरै पऱ्यो नि।
यो कुरा अलि हास्यास्पद कुरा भएन र माधव सर? के अरे त्यो छाता नै चाहिन्छ, त्यो
त्यही त, डिलरै डिलरै फेरि डिलर।
माधव सरको ई स्पोर्ट नै किन हाँस्नु, किन किन हाँस्नु पर्यो?
फ्ल्यास लाइट नभइकन खिचेको फोटो हुँदैन भन्ने कुरा अलि भएन भने।
हाँस्नु पर्ने कुरै छैन नि। माधव सरको त्यो ई स्पोर्ट माधव सरको हो मेन ब्रान्च।
ई स्पोर्ट होइन सर, ई सपोर्ट।
ए, त्यही त। नत्र ई स्पोर्टमा त मैले नि दुई चारचोटि भरेको थिएँ कि पहिला कार्ड बस्ने बेला। अब फेरि त्यहाँ भर्यो भन्दैमा माधव सर त्यहाँ बसेर आफैले फोटो खिचेर भरेको देखिनँ भन्ने कुरा त भएन नि।
अनि माधवजी, त्यो एउटा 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 पोइन्ट छ नि त, हाई स्कुल नो डिग्री भन्ने, त्यो भनेको 12 फेल होइन?
हजुर।
अनि हाई स्कुल डिग्री भनेको चाहिँ 12 पास होइन?
हजुर हजुर।
यहाँ मैले बिगार गरेको छु नि त पहिला जमानामा गर्दाखेरि।
यस्तो यस्तो छ अरुण सर, तपाईँले अब अहिलेको जमानाको एसएलसी भनेको 12 क्लासलाई एसएलसी मान्छ। पहिलाको एसएलसीले पनि भर्न पाउँछ। एसएलसी दिएर बसेको मान्छेले केही न केही 2 वर्षको एक वर्षको सिप सिकेको हुन्छ। पहिलाको एसएलसी दिएको मान्छेहरूले पनि सिप सिकेको प्रमाणपत्र भयो भनेदेखि भर्न पाउँछ सर। 12 पढ्नुपर्छ भन्ने छैन।
म चाहिँ 12 पास भएर चाहिँ नि बसे तापनि मैले चाहिँ त्यहाँ
भर्न चाहिँ पाउँछ, जान
बाह्र पास
पहिला पहिला चाहिँ
पाउँदैन है।
अथवा अहिलेको 12 पास पहिलाको इन्टर भन्ने थियो के अरे।
भर्दाखेरि फर्म भर्दाखेरि हाई स्कुल नो डिग्री भनेर भरेछ क्या पहिला पहिला।
एसएलसी दिएर दुई वर्ष यत्तिकै घरमा बस्ने मान्छे तास खेलेर बस्छ।
पहिला इन्टर थियो, अहिले 12 पास।
तास खेल्ने स्किल हुन्छ, सिप हुन्छ त्यसको, अरू केही हुँदैन। नभए त 11 12 क्लास पढ्न गइहाल्छ नि। तास खेल्ने चाहिँ स्किल हुन्छ अरू।
भर्न त मजाले पाउँछ, झुक्किएर परिहालेदेखि जान पाउँदैन, त्यति हो।
जान पाइँदैन।
के के तास खेल्ने स्किल।
ल सर, अब यो डिबीको टाइम सिद्धिसक्यो। अब
सक्यो
यसलाई
टाइम
सक्यो ल।
थापिराखौँ,
सिद्धिएको कुरा नगरौँ,
अँ, प्रकाश दाइ, त्यसमा
यसलाई
हामीले सेयरकै कुरा
सामान्य स्किल हाले पनि
थापिराखौँ।
गरौँ सर अब।
हुन्छ होला, जस्तो ड्राइभिङ
ल, हो।
हाम्रो यता हाम्रो now let's get back into the main text.
लाइसेन्सहरू होइन।
ल, मेन टेक्स्ट,
ओके। त्यो डिबी र इबीलाई चाहिँ अहिले थातिराखौँ।
मेन टेक्स्टमा आउनु।
अब हामी मेन टेक्स्टमा जाउँ सरहरू। अब चाहिँ नि बजारकै विषयमा चाहिँ नि चर्चा।
इबीलाई चाहिँ मिल्दैन, इबीलाई साँची किन राख्न मिल्दैन भने इबी भनेको इलेक्ट्रिकल हो होइन, इलेक्ट्रिकल भनेको हाइड्रो पावर हो, हाइड्रो पावर भनेको बुलिस हो होइन।
उम्, बुलिस हो। हो,
अँ, त्यसरी बुझ्नु पर्यो।
एलेक्स सर, प्रकाश सरको आज एउटा पाङ्रो आइसकेको छ इबीको, अनि कहाँ त्यत्तिकै छोड्नु मिल्छ भने।
एकदमै।
मैले भनेकै छु त तपाईँहरूलाई, बारम्बार सयौँ पटक भनिसकेको छु कि पानीको प्यास मेटिँदैन, मेटिँदैन, मेटिँदैन। पानीको प्यास चाहिँ बेला बेला थाक्छ, अनि फेरि तिर्खा लाग्छ, फेरि खान्छ, आनन्दले पेटभरि खान्छ, अनि फेरि पानीको प्यास मेटिँदैन कि यो एयर राउन्ड हो।
आगो लाग्यो पानीमा दमकल बोलाइदेऊ हो।
अब
तर यो पानी चाहिँ नि
परिवार।
होइन,
सदाबार नै हुँदो रहेछ है दाजु, यो सदाबार नै हुँदो रहेछ यो पानी चाहिँ।
तपाईँले विगत एक वर्ष नै हेर्नु न, तर कस्तो हुन्छ भने तिर्खा लगाएको बेला मात्रै खान्छ क्या पानी, तिर्खा नलाको बेला चाहिँ खाँदैन, एकदम लोदर लाएर बसेको हुन्छ।
उम्, एकदम।
त्यो जति खुवाए पनि खाँदैन त्यो पानी चाहिँ कोही मान्छेले।
अँ।
तिर्खा लाग्छ, it is natural, तिर्खा लाग्छ यसो तिन चार महिना तिन चार महिनामा यसो एक फेर एक फेर यसो चाहिँ हुन्छ क्या। कुरो त्यो हो। मैले कतिपटक भनेको छु।
अर्का सरले तारिफ गर्न थाल्नुभयो फेरि भोलि फेरि बिजी बङ्सु।
ल, मैले तारिफ गरेको छु? मैले त तपाईँलाई पानी तिर्खा लाग्छ, तपाईँलाई पानी तिर्खा लाग्छ। हाम्रो अझ धेरै त हाम्रो झन् हाई टेम्परेचरमा बस्ने, मिडल इस्टतिर बस्ने, उहाँ त टेम्परेचर धेरै हुन्छ, पसिना धेरै हुन्छ, त्यो मेहनत धेरै हुन्छ, पानी खानुपर्छ भन्छ।
राजन दाई,
प्रकाश दाई, प्रकाश
मैले।
इबिएलको धेरै जसो पानीमै सरेको छ अरे, अनि प्रकाश सरको।
दाई, प्रकाश दाई, यसो राजन गुरुलाई चाहिँ यसो यो हाइड्रोको बेलामा चाहिँ बिच बिच बिचमा यसो दिइराख्नुपर्छ भन्नुपर्छ है, नभए अलिक बढ्दैन फेरि। उहाँ बोल्नु छोड्नु भएको छ, त्यति अलिक बल्न थाल्नु भएको छ।
होइन, राजन सर चाहिँ बोल्नुपर्छ है।
होइन राजनीति।
राजन सर भनेको बोल्नुपर्छ। राजन सर बोल्नु भएन भने गाह्रो पर्छ। धेरै भयो
होइन भने
रा
राजन सर।
सरले भोलि
राजन गुरु बोल्नु भएन भने फेरि त्यो बेला बेलामा सेलाउँछ क्या, हाइड्रो पनि सेलाउँछ, प्यास मेटिन्छ।
पर्सि हिजो साँझ लक्ष्मी सर।
यो यो हाइड्रो पावरमा यो इक्यान छ नि, यो प्राइभेटवाला, यिनीहरूले चाहिँ एउटा विज्ञप्तिले त के हुन्थ्यो, सरकारसँग दह्रो कुरामा के कुरा माग गर्नु पर्यो भने विद्युत प्राधिकरणलाई उनीहरूले एकदमै कौडीको भागमा भाउमा बेच्ने बिजुली होइन।
इप्यान।
अनि त्यो बिजुली चाहिँ विद्युत विद्युत प्राधिकरणले विदेशमा डलरमा बेच्ने, विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्ने, महँगा गाडी चढ्ने, रिल्याक्स गर्ने होइन। भनेपछि तर जसले उत्पादन गरेको छ उसलाई बिचरा उहाँ ब्याज तिर्ने, ब्याङ्कको ब्याज तिर्ने 15-20 वर्ष 30 वर्ष लाउने, यो त भएन। त्यो पिपिए चाहिँ रिभाइज हुनु जरुरी छ होइन। त्यो पिपिए रिभाइज भएन भने चाहिँ काम भएन।
फाइदा पाउने भएर
यो जुन जुन मान्छेले विद्युतमा लगानी गरेका छन्
फाइदा पाउने होइन।
हाम्रो यो पैसाको दोकानमा नि के एलेक्स सर, पैसाको दोकानमा पनि 3%मा उसलाई देखा नि त राष्ट्र ब्याङ्कलाई।
उनीहरूको रिटर्न आउने 20 25 वर्ष लाउने। हजुर। त्यही त बाह्र।
अनि ती हाइड्रो प्रोजेक्टहरूले फाइदा नहुने भए त्यो किन त्यत्रा सयौँ प्रोजेक्टहरू होइन खोसाखोस गरेर बनाउन दौडिन्थे?
त्यही त फाइदा हुने भयो। अब 20-22 वर्षमा हजुरको 30 वर्ष 35 वर्षमा सरकारलाई नै हस्तान्तरण गर्नु पर्यो, तर त्यसको
होइन होइन।
त्यो त हो।
रिटर्न आउने 20-25 वर्षसम्म ब्याङ्कको ब्याज तिरिराख्नु परेपछि त के उ भयो त नि भन्नु खोजेको कि मैले।
नसकेको।
होइन, पिपिए रिभाइज गर्ने होइन, पख्नु है, म भन्छु पिपिए रिभाइज गर्ने अब त त्यो पख्नु न पख्नु न पख्नु पख्नु।
उम्किहाल्छन् नि।
राजनजी, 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 पिपिए रिभाइज गर्नु चाहिँ आजको जरुरत हो, एकदम निड हो, it is a need. तर लजिक चाहिँ लजिक होइन, तैँले चाहिँ गाडी चढ्छस्, तैँले यस्तो गर्छस्, उस तैँले डबलमा बेच्छस्, यस्तो गर्छस्, उस्तो गर्छस् भन्ने होइन।
हामीले पिपिए गरेको, पिपिएको रेट फिक्सको धेरै अगाडि गरेको पिपिएको रेट फिक्स भएको हो। त्यसपछि इन्फ्लेसन फलाना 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 इक्जाम्पल्सहरूले इलस्ट्रेट गर्ने, यसलाई इक्जाम्पल दिने। त्यहाँ हामीले चाहिँ कुनै दिन चाहिँ अब यस्तो यसरी यति तिर्थ्यौँ, हामीले बिजुलीकै महसुल चाहिँ यति तिर्थ्यौँ, आज कति भएको छ बिजुलीको महसुल, हामीले कति तिर्नुपर्छ, कुनै दिन हामीले यसको यति तिर्थ्यौँ, आज कसरी तिर्नुपर्छ। त्यो धेरै पहिला भएको पिपिए रेट अब रिभिजन गर्ने, इन्फ्लेसन कारणले रिभिजन गर्ने बेला भइसक्यो मात्रै भन्नुपर्छ। अब तैँले चाहिँ गाडी चढिस्, तैँले चाहिँ भ्रष्टाचार भन्न थाल्यो भने हट सडप भनिहाल्छ नि, सडप प्रमाण छ भनिहाल्छ नि। त्यसरी चाहिँ हाम्रो त्यो भन्नुपर्छ के हामीले पहिला बिजुलीको, हामीले घर हाउस होल्डमा नि युज गर्ने बिजुलीको रेट त पहिला त हामीले यति युनिट पर युनिट तिर्थ्यौँ, अहिले यति तिर्नु परेको छ। किन भन्दा तपाईँ समसामयिक चेन्ज त हुँदै जानु पर्यो, एडजस्टमेन्ट त हुँदै जानुपर्छ नि भनेर नम्र तरिकाले भन्यो भने अब नहुने भन्ने कुरो त त्यो विद्युत नियमन आयोग यसमा गएर अब त्यहाँ ऊर्जा मन्त्रालय अलि लबिङ पनि, अलिकति लबिङ पनि गर्ने होइन, अलिअलि लबिङ पनि गर्ने, नेता सेताले भिडाउने, नेता सेताले भिडायो भने अब नहोला भन्ने चाहिँ छैन। किन भन्दा अहिलेको त जलस्रोत मन्त्री पनि फेरि अलि प्रोएक्टिभै हुनुहुन्छ भन्ने सुनेको हो मैले, प्रोएक्टिभै हुनुहुन्छ भन्ने सुनेको हो। उहाँ आफै पनि जलविद्युत क्षेत्रमा लागे भन्ने थाहा थियो, सुनेकै हो। त्यो भएर त्यो चाहिँ हुन सक्ने ठाउँ चाहिँ छ। राम्ररी लबिङ गर्यो, राम्ररी इपानले इपान मात्रै जानुपर्छ कि अरू संस्था, अरू यो हाइड्रोहरू कम्पनी गएर हुँदैन कि इपान बरु उनीहरूको मेम्बरसहित जाउन्, एक्जिक्युटिभ मेम्बरहरू सबै जाउन्, त्यसरी गऱ्यो भने चाहिँ हुनसक्छ। त्यो हुँदै नहुने त्यो जरुरी छ, त्यो जरुरी छ।
हो, त्यो जरुरी भयो क्या। एकचोटि खोइ माओवादीको हो कि एमालेको कुन चाहिँ ऊर्जा मन्त्रीले, त्यो ऊर्जा मन्त्रीले के भन्यो भने नेपाली सबलाई, नेपालको जनताहरूलाई यो हाइड्रो पावरको सेयर हामी व्यक्ति व्यक्तिलाई, परिवार परिवारलाई दिन्छौँ भनेर भने। त्यो कुरा राम्रो कुरा हो, तर त्यो कम्पनी एटलिस्ट चिलिमे जतिको हुनु पऱ्यो कि होइन? कम्पनीको सेयर चाहिँ मान्छेको हातमा जाने, तर त्यसको रिटर्न चाहिँ आउने 30 वर्षसम्म नआउने भन्ने हो भने त त्यो सेयर दिएको के मतलब हो त? झन् मान्छेलाई गरिब बनाएको भयो नि त।
सही कुरो।
चिलिमेले दोलखाको मान्छेहरूलाई, धेरै फ्यामिलीलाई करोडपति बनायो नि त। यदि अब टाइममा बेचेको भए त त्यहाँको स्थानीयले त राम्रो पैसा छापे है। अब त्यत्तिको कम्पनी चाहिँ हुनु पऱ्यो कि एटलिस्ट भनौँ न। अब यो विदेशीको लागि भनेर त्यो एउटा रेमिट हाइड्रो भन्ने त सङ्खुवा सभामा बनाउने भनेर, ल म विदेश जानुभन्दा पहिलादेखिको कुरा, म 10 वर्ष बसेर आएँ, त्यो कुरा जहाँको त्यहीँ छ, त्यस्तो छ, इम्प्लिमेन्टेसन त्यस्तो छ होइन। नत्र विदेशमा जाने नेपालीहरूसँग पैसा उठाउने, रेमिट हाइड्रो ल हजुरहरूलाई फिक्स यहाँ, त्यसको कन्सेप्ट चाहिँ कति राम्रो थियो होइन? हजुरले लगानी गर्नुहोस्, वर्ष पछि यति रिटर्न दिन्छ, पछाडि एउटा पेन्सन जस्तो एउटा रिटर्न आइरहेको छ भन्ने कन्सेप्ट थियो। तर अब त्यो कुरो चाहिँ कुरोमा मात्रै कुरो रह्यो, भाषणमा मात्रै रह्यो, इम्प्लिमेन्टेसन जिरो।
सानो अहिले
तर यो जनतालाई नेपालमा धनी बनाउने सूत्र भनेको हाइड्रो नै हो भन्ने चाहिँ त्यसमा दुई मत रहेन कि।
आलोकजी तपाईँ यहाँ फेरि मिस कन्फ्युजन होला भनेर मैले त बुझिसकेँ। तपाईँ त्यो चिलिमे चाहिँ उता होइन, दोलखामा होइन, यता रसुवामा हो। मैले त बुझिसकेँ, तर अरूलाई चाहिँ सुन्नेलाई चाहिँ कन्फ्युजन होला भनेर मैले चाहिँ करेक्ट त्यो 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 मैले करेक्सन गरिदिएँ।
ए हस्, सरी है, मैले करेक्सन गरेँ।
मैले त बुझिसकेको छु, मलाई यो भन्दा अलिकति टङ स्लिप भयो भने मैले बुझिसकेको छु। तर त्यो चाहिँ उहाँ रसुवामा हो होइन। अब चिलिमे जस्तो कम्पनी अब सरकारी लेभलबाट, प्राइभेट लेभलबाट अब नै छ नि छन् त, त्यो चिलिमेकै जतिकै, चिलिमे जत्तिकै त भन्न सकिनँ मैले, तर चिलिमे जत्तिकै नाफा गर्ने कम्पनीहरू त छन् नि, प्राइभेट सेक्टरमा पनि छन् नि। अब चिलिमे त्यो सुरु
त्यही त, त्यो कुन गभर्मेन्ट र कुन मन्त्रीको बारे पालामा भन्ने कुरा मैले बिर्सेँ, तर उनीहरूको कुरा के थियो भने हामी जस हाइड्रो पावरको सेयर प्रत्येक परिवारलाई हामी अब यति कति लाखको समथिङ एउटा सर्टेन पर्सेन्ट चाहिँ हामी दिन्छौँ भन्ने कुरा थियो होइन। अब एउटा हाइड्रो पावरको होइन होला, अब विभिन्न होला।
भनेको थिएँ हाम्रै केपी केपी बाकै पालामा हो क्यारे कुन बेला, केपी बाकै पालामा हो क्यारे।
त्यो चाहिँ राम्रै कुरा हो होइन। अँ,
उनले पनि कुनको लिएका हुन् क्यारे, सेयर पनि लिएका हुन् क्यारे उनले त्यो उद्घाटन ताम लिएका हुन् क्यारे।
अँ, हो, त्रिशुली हो कि के भन्ने हो कि खोइ के हो।
हो, कुन चाहिँको त्यो तामझाम सायद लिएका पनि हुन् क्यारे।
अँ, अँ, तर कुरो के हो भने एटलिस्ट हजुरले सेयर दिनुहुन्छ भने त्यो सेयरले रिटर्न पनि गरोस्, केही रिटर्न एभ्री इयर रिटर्न दियोस् भन्ने कुरा हो कि।
माओवादी क्या, माओवादीले के वर्षमान वर्षमान पुन वर्षमान पुन भएको थियो क्या त्यो बेला जलस्रोत हो कि जस्तो लागेको छ मलाई।
त्यो त कस्तो भन्दाखेरि त्यो कुरो चाहिँ कस्तो लाग्छ,
केपी गभर्मेन्ट थियो, वर्षमान पुन ऊर्जा मन्त्री थियो।
वर्षमान पुनै हो क्यारे, वर्षमान पुनै हो क्यारे।
100 रुपियाँलाई जनता दिन्छु चाउचाउ, हामी सबैको घरमा चाउचाउ पुऱ्याइदिन्छौँ सय सय रुपियाँ भने जस्तो भयो क्या, होइन सर?
उसैले भने।
उता बाँड्ने गरेर नारा लाउने, तर 20 रुपियाँ चाउचाउलाई 100 रुपियाँ पार्ने होइन लिने, होइन।
त्यो त त्यस्तै हो राजनजी। अब 100 रुपियाँ चाउचाउ लिएर पकाएर खायो भने घाटा लाग्यो। त्यसलाई अब 110 बिसमा बेच्यो भने फाइदा गर्यो। त्यो पनि त्यस्तै त्यस्तै गर्नु पर्यो। अब के।
अँ।
अब हाम्रो यो उसको पनि जलविद्युत हाइड्रोको पनि अब पिपिए रिभिजन हुने समेत यो सभाबाट पास भयो होइन कुरो, यो सभाबाट पास भयो।
हुँदैन, त्यो रिभिजन हुँदैन अहिले, कहाँ हुनु त्यो। यत्रामा यत्रो दिनुपर्छ।
यहाँबाट त पास भयो नि, यहाँबाट पास भएन, यहाँबाट त पास भइगयो त।
प्राधिकरण प्राधिकरण घाटामा जान्छ क्या।
अब प्रकाश सर, 4 अरब 5 अरब जुन हाम्रो थियो, एकै दिन 9 अरब कसरी आयो, यसबारेमा डिस्कस गरौँ सर।
हो, ल भन्नुहोस्, ल भन्नुहोस्, तपाईँ जसले भन्नुभयो नि हुन्छ। मैले त नौ अरब हाले होइन, मैले जम्मा 10 लाखको मात्रै किनेको।
बेचेर बेचेर आउँदाखेरि
प्रकाश सरले नबेचेर अनि गुरुआमाले किनेर आयो है, त्यति हो।
त्यो पनि बेचेर आयो।
मैले त 10 लाख किने हो क्या, मैले त 10 लाखको किनेको छु क्या आज पनि।
त्यो पनि किनेर आयो कि बेचेर आयो त हो?
बढेन
भोलि किनेर आयो कि बेचेर आयो, ल भनौँ ल।
म म म भनिदिन्छु यो।
ल,
म भनिदिन्छु हेर्नुहोस्।
अब ठेले कि अकुमुलेट भयो, ठेले कि अकुमुलेट भयो, कुरो त्यहाँनिर
अँ।
ल बिएस सरले भन्ने कुरो आयो, ल बिएस सरले भनिदिनु त यो कहाँ।
हो। ल ल बिएसजी, ल ल बिएसजी ल।
अब यो जे होस् असोजतिर चाहिँ जुन पैसा बाहिर थियो, व्यापारी बिजनेसम्यानहरूले चाहिँ टाकन टुकन आफ्ना यी सबै यो इम्पोर्ट असोज साउन भदौमा चाहिँ इम्पोर्टको लागि पैसो चाहिँ बाहिर थियो। त्यो पैसा अलिअलि अब चाहिँ मार्केटबाट उठेर यतापट्टि आएको हुनसक्छ एउटा आकलन। अर्को अलमोस्ट अब लोन अप्रुभ भएर बसेको थियो, अलिकति हेर्दा हेर्दै हेर्दा हेर्दै ल आयो आयो भन्दा भन्दै आज हाले हुनसक्छ। तेस्रो अनि हामी सबै फुर्सदिला भयौँ, त्यो भएपछि होइन अलिकति अलिकति चाहिँ विचार गर्ने हो कि भन्दा भन्दै भोल्युम आयो, यति हो ल। टर्नओभर
छठ पर्वपछि मार्केट बढ्छ भनेकै थिएँ मैले, त्यही भएर आएको।
टर्नओभर कुरा। अँ।
अब यो ख्याल ख्याल ख्यालमै तुषारमा पुग्ने हो त भने।
भोलि के होला आशिष?
ख्याल ख्यालमै भोलि फेरि तुषारमा पुगिदिनु भयो त।
मेरो विचारमा चाहिँ यो म्युचुअल फन्डहरूले अनि ठुला लगानीकर्ताहरूले चाहिँ बिस्तारै आजबाट अलि एग्रेसिभली बाई गर्न लागे हो कि जस्तो अनुभूति भएको छ। सरहरूलाई कस्तो लाग्छ? जस्तो म्युचुअल फन्डहरूले पनि आज धेरै किनेको जस्तो देखिन्छ, संस्थागत लगानीकर्ताहरूले पनि धेरै किनेको जस्तो देखिन्छ। मलाई चाहिँ त्यो अनुभूति भएको छ। सरहरूलाई कस्तो भएको छ, एकचोटि सबैको विश्लेषण सुनौँ न।
त्यही त जुन ठुलो पैसा अस्ति बाहिर थियो नि तपाईँको यो असोज साउन भदौको बेलामा हो, त्यो पैसा भनेको ठुलै पैसा हो त। त्यो पैसा पनि अलिअलि भित्रेको हो भनेको। अब ठुला लगानी गर्दै भन्नु पर्यो। अब ठुला लगानी भित्रेपछि तपाईँको म्युचुअल फन्ड इन्स्टिट्युसनहरू पनि चाहिँ बिस्तारै भित्रिएको छन् भन्ने कुरा चाहिँ आभास गर्न सकिन्छ सर। अनि अर्को कुरा हाम्रो माधव दाईले पनि ट्याक्क अब यसो यता उताबाट व्यापार गरेर लिएर आएको पैसो अब के गर्ने त भन्दाखेरि माहौल देख्दाखेरि ट्याक्क हालिदिनु भयो 1 करोड रुपियाँ चाहिँ। अनि 1 करोड 20 लाख बनाइसक्नु भयो, होइन त? त्यही हो, सबैले गरे त्यही हो।
त्यो चाहिँ सही सही हो। त्यति पुरै त हालेको छैन मैले, आधी जति चाहिँ हाले हो सर।
होइन, मैले त एउटा उदाहरण भने नि, सबैको उदाहरण त त्यस्तै त्यस्तै त हो नि।
यस्तो आफूले
अब भोलि पनि आउनु पर्यो के, भोलि पनि राम्रो मोमेन्ट देखिन पर्यो कि 100% रिटर्न हुनु पर्यो।
आफ अँ, आफूले किनेपछि भोलम बढ्यो भन्ने, आफूले बेचेपछि भोलम बढ्यो भने ए यो त सेलिङको भोलम भन्ने, यस्तो चाहिँ नगरौँ है सरहरू।
अँ, अँ।
होइन होइन, यस्तो हो नि त हरियो भयो, हरियो भएर भोल्युम बढाएको को लामाजी।
अब रियाजीलाई अब उहाँ रियाजीलाई चाहिँ अब रियाजीलाई चाहिँ के भोलि बढिदिनु पऱ्यो अरे 50 अङ्क कि 50 अङ्क घटिदिनु पऱ्यो अरे, त्यस्तै नै होला
अब।
होइन, घट्यो घट्यो भने त 100 अङ्क भन्ने कुरा आएको छ आरबी सर।
त लामाजी?
घट्यो भने सय अङ्क।
हो र? अझ 100 अङ्क, 100 अङ्क घटाइदिने नि, घट्नु पऱ्यो नि।
उम्, बढ्यो भने चाहिँ 50 अङ्क बढाइदिने भन्ने कुरा।
होइन, 200सम्म घटाइदियो हुन्छ, केही हुन्न।
उम्, यो चाहिँ के हो भने यो फेरि कस्तो हुँदो रहेछ भने सरहरू, यो बजार बढ्दाखेरि यो क्यास चाहिँ बढ्दो रहेनछ नि त सरहरू। यो चाहिँ नीति ल्याउनु भन्नु पर्यो भयो।
चाहिँ नि
कति कति अरे घट्ने राजन गुरु, कति घटाउनु पर्ने रे?
घटाइदिए हुन्छ।
दुई सय 200 भन्नुभयो उहाँले चाहिँ।
200 पोइन्ट?
अँ।
उम्।
ए, अहिले त।
तिन हजारको स्टेसनमा गएपछि अनि 200 रुपियाँ घटाएर 2800मा ल्याइदिउँला। त्यसपछि एकैचोटि 3500 है राजन दाई, चिन्ता नगर्नु है।
अनि लास्टमा सोना कितना सोना भन्ने होला फेरि।
ए मेरो सोना त अब रोना धोना हटेर अब ह्याप्पी ह्याप्पी हुँदैछ।
त्यस्तो।
आज राम्रो मोमेन्ट देखियो सिमेन्टीमा हेर्नु, मलाई
अँ।
यो टिपिसीको 47 भनेको रिपोर्ट त अपडेट अझै कहीँ भएन।
डिसानिए थियो।
मैले भेरिफाई गरेँ होइन। कहाँ यो इपिएसै -7 देखाइरह धेरै ठाउँमा।
होइन, अनि रियासिस त सिमेन्टीको त हिलोमा गड्या गडी हुनुहुन्छ क्या अहिलेसम्म?
होइन, दिदीले अलिक चाचा अहिले गरे होइनन्, भर्खरै भर्खरै उठाएकी हुन् दिदीले।
सिमेन्टीलाई सुन बनाइसक्यो मान्छेले, हिला गडे अब।
त्यही त। हाम्रो राजन गुरुले त्यो इन्सुरेन्स र बाहेक अरूतिर हेर्दै नहेर्ने, अनि कहाँ हुन्छ त? यसो वरपरको दरवाजा यसो
त्यही पनि त्यही पनि त्यही पनि बेचेर सिकाएको।
छरछिमेकी हेर्नु पर्यो।
होइन, अहिले चिन्तामा त अन्त
अब भोलि भोलि 4% बढ्यो भने इन्सुरेन्स पनि सक्छ नि बुढाले फेरि अब नि।
चिन्ता चाहिँ अरू पनि हेरेको, अरूले पनि खासै मजा दिएनन्। त्यही भएर अब दिन्छु भनेर सुरु गरेको आज चिप्लाइहाल्यो नि उल्टो कि।
उम्। 4 दिन अब 4 दिन जति चाहिँ हाइड्रोको यसो यसो अलिकति बरु म यसो लेखेर चाहिँ दिन्छु होइन, त्यो यसो चाहिँ अलिकति दरैतिर दिनु पऱ्यो राजन गुरु।
के हो गजब।
अन्तिम बजी त्यो निम्न लागेको बत्ती अब फडफडाएको जस्तै अब हेर्दै।
अँ अँ, हो, यस्तै यस्तै तरिकाले अँ।
नमस्ते नमस्ते दाजुहरू नमस्कार।
आयो केटो, आयो आयो, बेलुकाको डोज दिन आयो।
प्रोफेट भाइलाई चाहिँ स्वागत छ।
ए, आज बजार बढेछ हुरुरै नकिन्ने चाहिँ काम्या छन् खुरुरै घुम्ती घुम्ती रोड।
प्रोफेट भाइलाई स्वागत।
जाने छ केटीले। कन्टिन्यू गर गर, ठिक छ, मिलेको छ।
एकदम राइमिङदेखि लिएर सबै कुरो टुक्का सुक्का सबै मिलेको छ।
त्यो एनटिसीको प्रचार गर्दाखेरि त्यो त्यो
2350, हे 2350 भन्दै नि हिँड्या थियो, 2350 भन्दै नि हिँड्या थियो, सबै विज्ञसँग पाखुरी सुर्केर भिड्या थियो।
एकचोटि गाइदिनु पऱ्यो त्यो विज्ञापनवाला।
लास्टमा पानसमा बत्ती बालेर हो क्या?
लय त त्यस्तै त्यस्तै आयो त सरहरू।
लु।
नाम्सारे है पेन्सन पट्टामा नि पुग्ला फेरि है लास्ट।
अनि यो
होइन, मैले त पाएन नि, नाम सारे पेन्सन पट्टामा भाका पुगिसक्यो पुगे जस्तो लाग्थ्यो अरुण सरको।
अँ, क्या हो, त्यस्तै लागेको थियो त्यो त।
होइन, प्रवीण भाइले आज एनटिसी उडाएछ नि त।
अनि
एनटिसी त उसले उडायो नि त। किने जम्मा किनेछ त।
होइन, प्रोफेट भाइले चाहिँ आज अब त्यो एनटिसीको त्यो स्लोगन त एडभर्टाइजमेन्ट नै या कण्ठ गरेर चाहिँ नि प्रमोट
भएको एकछिन होइन।
अनि
गर्ने बित्तिकै उड्या हो।
हिजोको विज्ञापन साह्रै।
त्यति नै गर्नुपर्ने रहेछ हेर्नुहोस्।
त्यो स्लोगन फेरि भन्नु पर्यो प्रफुल भाइ, त्यो एकचोटि मन परेको थियो है।
अँ, एकचोटि दिनु पर्यो त्यो।
अँ,
होइन होइन।
त्यस पछाडि बढ्या हो कि एनटिसी उडेकै त्यस पछाडि हो सर।
हो हो।
ओ सर, सुन्नु न। सर।
एकदमै हामी सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या त व्यावसायिक। र त्यसका लागि नेपाल टेलिकमको सरर चल्ने वाइफाई, खरर जाने म्यासेज र खुरुरु चल्ने इन्टरनेट छँदैछ। राष्ट्रको सञ्चार नेपाल टेलिकम। धन्यवाद।
ह्यान्ड।
गजब गजब। यति गर्न सकिएन भने कहाँबाट पैसा कमाउँछ सर?
यो यो चाहिँ यो चाहिँ खत्रै हो है, यो चाहिँ खत्रै हो है। यो चाहिँ प्रवीण भाइले।
ल्याउँछ केटाले कता कता।
ब्रान्ड एनटिसीको ब्रान्ड एम्बेसडर चाहिँ नि अब प्रफिट भाइलाई चाहिँ नि नियुक्ति गर्नुपर्छ सर।
होइन, यो यो चाहिँ यो यो चाहिँ साँच्चै एनटिसीको त्यो उसले बनाउनु पर्छ है,
एकदमै।
होइन।
स्लोगन नै बनाउनु पर्छ है।
एनटिसीकै हो क्या, त्यो हो क्या, स्लोगनै हो।
ए एनटिसी।
एनटिसी हो, ब्रान्ड एम्बेसडर नै अब हाम्रो प्रोफिट भाइलाई राख्नुपर्छ एनटिसीको।
ए स्लोगन नै हो।
स्लोगनै हो।
ल, मलाई थाहा थिएन हौ, मलाई त यो एनटिसीको बारेमा केही पनि थाहा छैन हेर्नुहोस्।
ओ प्रवीण भाइ, सत्र सय आउने।
ओहो लामा दाई, आजै हो तपाईँ र म मिल्ने भनेको हेर्नुहोस् दाई, अरू बेला मिल्न पाइन्न।
होइन होइन, सुन सुन, 1700 आउँछ भने 1700 आउने कहिले हो? मार्केट घट्छ भनेको तिमीले पहिल्यै हो ल।
के भन्छ बुढाले भनेको त दिए त यार कङ्गाल दाई।
लामाले चाहिँ आज नराम्रोसँग पेल्यो है आज प्रवीण भाइलाई, रोटी नै बनायो ल आज चाहिँ।
होइन, मैले बेला बेलामा एउटा कुरा के भनिरहेको हुन्छु भन्दा दाजुहरू र तपाईँहरूलाई पनि त्यो थाहा छ। तपाईँहरूले देखेका, लेखेका, पढेका, बुझेका, भोगेका।
अहिले फेरि प्रोफिटले नयाँ टाक बाँकी छ भन्छ है, नयाँ टाक।
मैले के भन्दैछु भन्दाखेरि नि दाजुहरू, तपाईँ हामीले लेखेका, देखेका, पढेका, बुझेका कुराहरू सबै कुराहरू एकदम डिपली अध्ययन गर्दा गर्दै पनि तपाईँ हामी धेरै पटक फेल पनि हुन सक्छौँ र यो बजार पनि त्यस्तै हो। सबै कुरा बुझ्दा बुझ्दै, जान्दा जान्दै, सिक्दा सिक्दै है, गर्दा गर्दै पनि तपाईँ हामीले भनेका कुरा पुरा नहुन सक्छन् र त्यो भइसकेपछि, त्यो नहुने देखिएपछि चाहिँ हामी गर्नुपर्छ भन्दाखेरि बजार अनुसार चल्नु पर्यो।
अँ अँ।
कुरो क्लियर छ, हेर्नुहोस्। के कसो आरबी दाई, यो केही रङ छ दाई यसमा?
थाकेछ। आरबी दाई प्रफिट प्रफिट पनि थाकेछ अब त।
छैन छैन छैन। ठिक छ, ठिक छ, ठिक छ।
खोइ त अब आरबी दाइ र मैले कहिले किन्न पाउने हो त? यसो घटाइदिनु पऱ्यो सरहरू।
त्यही त नि, हामीले बेचेर बसे मान्छेले किन्नु नपाउने भो, बर्बाद बनायो।
त्यही त गाह्रो भयो गाह्रो। यहाँ कुन बेला घट्ला र झम्टिम्ला भनेको दिनभरि रातो क्यान्डलै बन्दैन क्यार्ने हो, गाह्रो भयो।
हाउसलाई।
आज आज त सबलाई टुवा पार्थ्यो है, किन्नै थिएन माथिको माथि। एमकेटी ठोक्नु पर्ने त बनायो यार।
अरू सर, अरूभन्दा नि हिजो ट्याङ्की सरको विज्ञापन साह्रै चलेको थियो। त्यत्रो अङ्क बढ्दा पनि उहाँको विज्ञापनवाला चिज चाहिँ झन् रातै भएछ, के हो?
होइन, त्यो व्यक्तिगत नजाउँ।
ट्याङ्की ट्याङ्की चुहियो ट्याङ्की चुहियो भन्ने बेलामा
यो अब राजन दाईले कुरा गरेको हाइड्रो आइटम होला। हाइड्रो आइटममा चाहिँ फिफ्टी के अरे ल ल 50% बढेका हाइड्रोहरू घट्ने र बढ्न बाँकी हाइड्रो बढ्ने, फेरि घटेका फेरि बढ्ने, ती कुरा चलिरहन्छ क्या।
त्यो त बढी त्यो त बढिसक्यो त। अब फेरि अलिकति फेरि यहीँ बस्छ, त्यसपछि फेरि माथि जान्छ, अरू बढ्दैछन्, त्यो चलिरहने हो राजन गुरु, यो त।
अँ, त्यो हो, त्यो चलिरहन्छ क्या। अँ, राजन दाईलाई त्यो अब के भनिरहनु हामीले।
त्यो वायु
ब्याङ्कले लगानी त्यहीँ गर्छ राजन दाई, तपाईँको ब्याङ्कले त्यहीँ लगानी गर्छ। के गर्ने, हामीले नमानेर पनि
बिक्ने रहेछ।
तिर्खती तिर्खतीबाट 3 देखि 4 दिन चाहिँ यो विषयमा चाहिँ हाम्रो राजन गुरुलाई झकझगाइ गर्नुपर्छ है।
नहुने।
ल है, यसो लेखेर नि दिनु पऱ्यो बरु टक्क त्यो र हाइड्रोको बारेमा।
अँ, त्यही त। अब राजन दाईले अब जुन ब्याङ्कलाई विश्वास गर्नुहुन्छ त्यही ब्याङ्कले बढी हाइड्रोमा लगानी गरेको छ। कि राजन दाई भरोसा गरेर के गर्ने?
त्यही अनि अहिले त अहिले त इन्सुरेन्स पनि लाग्न थाल्यो हेर्नु त।
राजन दाईलाई त्यो ब्याङ्कको सिइओ बनाइदिनु पर्यो। क्यार नि बटाले ए तिम्रो प्रोजेक्ट अरूलाई बेच, लोन सार, विदेशीसँग ल्याऊ, मेरो ब्याङ्कको पैसा ल्याऊ।
दिनकै त्यो ड्याममा गएर सियोले कोप्या कोप्या गर्थ्यो होला नि बुढाले त।
अँ। बिचरा तनाव गराउँथे राजन दाईलाई सिइओ बनाइदिए भए।
दुर्गा प्रसादलाई फोन गरेर बोलाउँथे, तपाईँले यो पैसा कहिले तिर्ने हो गर्थे बुढाले।
अँ।
अनि ल आउनु न झापातिर आउनु, बिएनसी बसेर गफ गरौँला भनेपछि अनि बुढा सरर जान्थे, सेयर नामसारी गरेर ल्याउँथे, अनि त्यसपछि चुप्प लाएर बस्थ्यो बुढा।
आज बट्टा त दिउँसो पनि आज फुत्त निक्लेर दिइरहेको थिएँ, यो
गोल्डन।
के के?
बढाइएको हो कि बढाएको हो भनेर।
अँ।
म सुन्दै थिएँ कि फुत्त निक्लेर यो बढाइएको हो कि बढाएका हुन् भन्दै थिएँ भट्टाले मसिनो स्वरमा। अँ त भने भने।
होइन।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सतर्क भई अनिवार्य रूपमा मास्क लगाऔं, भिडभाड नगरौं र सार्वजनिक दूरी कायम गरौँ। हाम्रो स्वास्थ्य हाम्रो सुरक्षा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ए अँ, आयो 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 आयो।
आमामामा, कडा आयो है, कडा आयो है। उयसमा चाहिँ मैले हजुरलाई चाहिँ एड गरेको छु है, एकदमै है, एकदमै हेर्नुहोस्, बिग
ल ठिक छ यतिको।
मिल्यो मिल्यो।
फ्यान है उयसमा चाहिँ।
यतिको
फेरि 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 एकचोटि म यहाँ ताली बजाउँछु कि
यति होइन,
फेरि फेरि फेरि
त्यसपछि मैले।
लगानीकर्ताको चाहिँ यतिको ख्याल गर्ने मान्छेले चाहिँ नि रुमभित्र आइसके पछाडि त्यो रातो त्यो स्टिकरलाई हटाउनु पर्यो।
फेरि फेरि म त हाम्रो हाम्रो प्रफिटै हाम्रो प्रफिटै खुसी भएको बहुत मजा लाग्छ कि मलाई, प्रफिटै दुखी भएको चाहिँ मजा
हो।
ऊ कामाख्या देवीको।
लाग्दैन।
धर्का धर्का शास्त्री सर निदाएको मान्छे फेरि आइदिनु भयो हेर्नुहोस्, यो मिठो
ल मलाई पनि
दाइले ह्यान्ड गरेर
स्वरले ताली।
साह्रै मिठो लाग्यो।
माथि आउनुभयो यार।
म वान्स मोर भन्न आएँ है। ल मैले पनि एड गरेँ है।
म के मैले नि वान सुन्न आएको, म यहाँ टाढा थिएँ।
Once more, once more.
ल वान्स मोर।
कोरोना भाइरसबाट सर्ने कोभिड-19 को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा, चाडपर्व मनाउँदा सतर्क भई अनिवार्य रूपमा मास्क लगाऔं, भिडभाड नगरौं र सार्वजनिक दूरी कायम गरौँ। हाम्रो स्वास्थ्य हाम्रो सुरक्षा। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यो चाहिँ रेकर्डेड हो है,
कडा यार।
कृष्णजी,
रेकर्डेड।
गजब है, गजब।
मास्क मास्क लगायो भने दूरी चाहिँ टाढा
ए, आज प्रफिट प्रफिटै
यस्तो छ, प्रफिट भाइ
कायम नगर्नु।
भुइँमा खुट्टा छैन अहिले।
फ्लप भयो है, प्रफिट भाइ फ्लप पुरै टिएल।
छैन छैन।
दाइ, अब यति भएपछि त भोलि त 10% त स्योर ठोकिहाल्यो नि दाइ।
होइन, मास्क ठोक्यो ठोक्यो, यस्तो हो, मास्क लगाए पनि दूरी चाहिँ कायम नगर्ने है।
ठोक्यो ठोक्यो, प्रफिट भाइ चाहिँ फ्लप।
अब दूरी चाहिँ नजिकै बनाउनु।
नेप्से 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 1700 आए पनि एनटिसीले 10% हाने हाने प्रफिट भयो, चिन्ता नगर।
ल एनटिसी वालाको पनि जोडी भेट्यो है।
दुरी दुरी नजिक बनायो नि टोपी लाउनुहोस् टोपी।
अँ, ल्यायो उनीहरूले।
अँ, अँ, जाडो आएछ।
त्यसलाई चाहिँ फेरि त्यो डबल अर्थ नलाउनुहोस् है।
अनि अनि एनआरडिसी आज 150% हान्ने भन्दा टोपी नै ला भन्ने ठान्नुभयो क्या हो तपाईँले?
यो।
टोपी होइन, त्यो श्रीपेज भन्छ, चिन्ता नगर्नुहोस्।
रुम धेरै बुलिस भयो, अलिक बेरिस पनि हुनु पऱ्यो है। भोलि चाहिँ गाह्रो छ है सर, हेर्नुहोस्।
अँ, अब गाह्रो भएपछि अनि हामीले के बुझ्नु परेन।
होइन, यस्तो छ, भोलि चाहिँ रिया दिदीको डिमान्डलाई पुरा गरिदिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। भोलि रिया दिदीलाई चाहिँ बजारमा छिराउनुपर्छ भन्ने कुरो हेर्नुहोस् सर।
यस्तो गरौँ न बरु।
रिया दिदीलाई कस्ता तनाव छ भने भोलि 50% रिटेस्ट हुन्छ भन्दैछिन् दिदी, किन्न पाइने छिन्, आज गाह्रो छ।
एकदमै।
कहाँ फिफ्टी पर्सेन्ट, 10% 10% 10% घट्नु पऱ्यो अरे के भने?
ए दिदी।
होइन, आज जति बढाएछ त्यसको आधी भन्नुभएको के भने चाहिँ टेक्निकल भाषामा 50% रिटेस्ट भनेको आज जति बढाएछ त्यसको आधी हो।
मलाई मलाई सेन्ट पर्सेन्ट भने जस्तो लागेको छ।
दिदीलाई गाह्रो छ, गाह्रो छ। उता केटाकेटीले दुःख दिने, यता बजारले दुःख दिने।
ठ्याक्क क्लिक गर्ने बेलामा चाहिँ त्यो ऊ चाहिँ त्यो ठ्याक्क त्यो तोडेर चाहिँ के क्लिक गर्ने बेला बच्चाले पछाडिबाट हात हल्लाइदिएर त्यो अर्काले खाइदियो भनेर एक दिन कराइरहेको थिएँ।
हो, उता भान्जा भान्जीले दुःख दिने, यता बजारले दुःख दिने, अझै घट्छ भन्यो।
ब्रेकआउट भएर ठ्याक्क ठ्याक्क त्यो बाँकी कितालाई खाउँ भनेर स्वाट्ट क्लिक गर्न आयो अरे, पछाडिबाट बच्चाले आएर हल्लाइदिएर त्यही पनि अर्काले खाइदियो भनेर एक दिन बेसकन हप गरेर सुनेको थिएँ मैले।
हो,
पछि चाहिँ सुन्नुभयो
ले।
त्यस्तो त सधैँ दिदीको सधैँ हुन्छ।
के।
फेरि आरबी दाईको फेरि त्यो त्यही नजिकबाटै।
अनि अझै घट्छ भन्यो होइन, दिदीले अझै घट्छ ल कन्फर्म यहाँबाट घट्छ भनेपछि होइन बढ्न सुरु गर्छ। ल अब चाहिँ बढ्छ भनेर किन्यो दिदीको, फेरि त्यही दिन चाहिँ त्यो बढ्ने अन्तिम दिन हुन्छ, दिदीलाई गाह्रो छ।
फेरि आरबी दाईको त अलि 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 ठुलो त्यहाँ दिदीको घरबाट अलि ठुलो हल्ला आयो भने आरबी दाई घरै पुग्दो रहेछ फेरि आवाज।
आर्मी सर। आर्मी।
अँ, ठ्याक्कै ठ्याक्कै सुनिन्छ अलि अलि ठुलै आयो।
त्यही वारिपारि त हो नि।
अस्ति एकपल्ट सुनिएको थियो, त्यो के पोचा
उहुँ।
आर्मी।
ल आर्मी सर, तपाईँले माइक बन्द गर्नुहोस् होइन, रिया दिदी बोलेको सुनिन्छ है।
हो के हो हामी ठ्याक्कै सुनिएको थियो।
रिया दिदी र will सर बोलेको चाहिँ त्यो एरियामा सबै ठाउँ सुनिन्छ।
होइन, अस्ति पोचा हो हो, त्यो अस्ति पोचाले के हो भनेर त ठ्याक्कै सुन्यो।
उहुँ।
आर्मी।
त्यो भान्जालाई अस्ति थर्काउँदा पनि सुन्ने थियो, त्यो त यहीँसम्म सुन्ने थियो।
झर्को
अब
त्यही
झर्को साथी, सुन्नु न, भान्जाले कति लाखको धक्का हानेछन् आर्मी सर?
साढे दुई जति भयो।
खोइ, त्यो चाहिँ रियाजीलाई सोध्नुपर्छ अब के भयो त्यसमा नफा नोक्सान।
त्यो स्टक आज 6% बढेछ। भान्जालाई गाली गर्ने चक्करमा आज त्यो स्टक 6% बढ्यो हेर्नुहोस्।
नाफा नोक्सान त्यो चाहिँ रियाजीलाई नै सोध्नुपर्छ।
दिदी, ए ए रिया दिदी बोलौँ न बोलौँ। दिदी रोइन् कि के हो? दिदी भोलि केही नपाइन्छ क्या, नरुनु।
मलाई मलाई घरमा नि हेप्ने, यहाँ पनि हेप्ने, म बोल्दिनँ भन्ने हुँदैन दिदीले।
ल दिदी म घटाइदिन्छु होइन, चिन्ता नलिनुहोस्। बोल्नु क्या दिदी, बोल्नुहोस्।
घट्छ दिदी, नात नात घट्छ।
तिमीहरू जिन्दगी पैसा कमाउन्न हौ।
ए दिदी भाँडा माझ्दैछिन्, त्यही भएर नबोले हो। ए चिन्ता नगर्नुहोस् दिदी, भाँडा माझ्दै भएर नबोले हो।
तिमीहरू जिन्दगी पैसा कमाउन्न हौ भनेर भन्ने दाइ कता हराउनु भयो?
ओ, कृष्णजी आउनुभएछ ल, कृष्णजी आउनुभयो।
टाउका डाडुले हान्न आउने नै दिदी, दिदी धेरै नजिस्का दिदीलाई।
उम्, हाम्रो उम्, एलेक्स दाजु कहाँ जानुभयो सर? एलेक्स दाजुलाई बोलाउनु पऱ्यो कि खम्बा भनेकै उहाँ हो है।
साँच्ची
ए, हाम्रो किसन सरले
कृष्णजी।
एलेक्जी के भयो?
पनि।
त्यो बिरामी सिरामी डेङ्गु सेङ्गु त भएर लडेनन्?
त्यही त एलेक्स दाजु।
होइन, आउनु भएको थियो, आउनु भएको थियो अस्ति आएर आजदेखि सन्डेदेखि तेरो दाइले किन्छ
त्यही त नि,
हो।
अनि 60 अङ्कै कति 50 60 अङ्क कतिले बढाइदिन्छु भन्नुभएको थियो।
त्यही भन्थे।
अनि पछि यहाँ साथीभाइले रिसाउन हालेपछि चाहिँ 50 अङ्क घटाइदिन्छु भन्नुभएको थियो। तर पहिला चाहिँ सही भन्नुभएको थियो दाइले।
उम्, हो।
60 अङ्कै कति
म
आज त उहाँलाई थाम्नु
बढाउँछु भन्नुभएको, ट्याक्कै बढ्यो।
नआउँदैसम्म चाहिँ दाइले एकदम ठिक कुरा गरिरहनु भएको थियो। म आएपछि अलिकति बिच्किनु भएको हो अस्ति पनि।
हो। अनि यो धर्का शास्त्री ब्यागहरू सबै चोरुन् भनेर जानुभएको थियो दाइ।
हो।
होइन, आज
मलाई चाहिँ लास्टै गर्नु भएको है, झन्डै आँसु आएन मेरो खुसीले।
उहुँ,
उहाँलाई आज थाम्नलाई चाहिँ गाह्रो गाह्रै पर्ने दिन थियो, कता गयो कता गयो त नि।
त्यही त।
खै दाइले किन्छु भनेको किन्ने भएनन् कि के हो आज?
कि दाइले किनेरै बढेको हो कुरो के हो?
हुन त दाइले अन्तिम ओर चाहिँ नि म चाहिँ नि क्लब हाउस अब आउँदिनँ भनेर पनि भन्नुभएको थियो, कि रिसाउनु भएको है? उहाँ चाहिँ रिसाउनु भयो भने चाहिँ नआउनु पनि सक्नुहुन्छ। उहाँले धेरै पटक भनिसक्नु भएको थियो म क्लब हाउस आउँदिनँ भनेर। यो पटक चाहिँ फाइनल पनि हुनसक्छ उहाँको त्यो स्टेटमेन्ट। उहाँ चाहिँ आउँदिनँ म भन्नुभएको थियो, रिसाउनु भएको थियो, धेरै रिसाउनु भएको थियो।
लास्टमा तपाईँले रिसाउन हाल्नुभयो क्या, म पनि निस्केँ त्यसपछि।
उम्, उम्, तर त्यस्तो चाहिँ गर्न नआउने थियो। जे होस् हामी माफी चाहन्छौँ दाजु।
तर दाइले सुरुमा सही कुरा बोल्नु भएको थियो है।
हो,
सुरुमा दाइले जे भन्नुभएको थियो ट्याक्कै त्यही भयो आज हेर्नुहोस्।
भयो भयो।
दाइले भित्र भित्रै मनदेखि चाहिँ बोलेको कुरा जहिले मिल्छ।
50 अङ्क बढाइदिन्छु म भन्नुभएको थियो दाइले।
पछि फेरि घटाइदिन्छु भन्नुभयो तपाईँले रिसाउन हालेपछि।
अह, तर दाईको भूमिका चाहिँ आज ठुलो छ। दाईको हात चाहिँ ठुलो छ आज यो बढाउनु।
दाइको नाम के होला त?
दाईलाई।
दाइले नाम चेन्ज गर्नुभयो पक्कै पनि एलेक्स दाइले।
उहुँ। दाई तल हुनुहुन्छ भने माथि आउनुहोस् दाजु। एउटा च्याटमा क्लिक्क हाँसिदिनुहोस् दाजु, हामी आफै तान्छौँ, तपाईँ हात ठाडो गर्नु पर्दैन दाजु। तपाईँ आउनुपर्छ।
त्यहाँ आज भाउजूले त्यहाँ दाउरो लिएर बस्नु भएको छेउमा अनि।
सिकारु छ जस्तो छ हाम्रो दाइको नाम सिकारु।
सिकारु भएर आउनुभयो जस्तो छ हेर्नुहोस्। दाजु चाहिँ सिकारु भाइ भएर आउनु।
होइन होइन होइन। एलेक्स दाइ welcome छ दाइ। अँ भाइ नमस्ते भन्छन् फेरि भइहाल्यो यार।
ल आउनु भयो। अब एलेक्स दाजुहरू हाँसिदिन थाल्नुभयो, कुन चाहिँ हो विन विन विश्वराज है? अब तानिदिइहाल्नु।
होइन, आउनु भएको छैन, आउनु भएको छैन।
एलेक्स दाजु र हाँसिदिन थाल्नु भयो नि दाइ।
यो बोल्ने मान्छे बोल्ने मान्छे नभएपछि यसलाई तान्ने अनि बोल्ने भएपछि फाल्ने यस्तो काम चाहिँ नगर्नुहोस् तपाईँहरू।
होइन, एले ए सरी, लामा दाई पनि यतै हुनुहुँदो रहेछ त। लामा दाजु तपाईँ किन बस्नुभयो दाजु? अघि च्याटमा त एग्रेसिभ हुनुभएको थियो, यो देश बन्दै बन्दैन भन्नुभएको थियो।
तपाईँ दाइ दाइ भन्ने दाइको चाहिँ
ल हाम्रो ह्यान्ड आउनुभयो है।
उहुँ। ल हाम्रो ह्यान्जो ब्रो आउनु भएको छ।
स्योर है स्योर।
ह्यान्जो ब्रोको बरु कुरो सुन्नु नि त।
ओ स्याहार है स्याहार दाजुहरू, के छ
सेवारो
सेरो सेरो ह्यान्जो ब्रो, सेरो
खबर?
हजुर भाइ, सेवारो।
सेरो सेरो।
हजुर भाइ, बजार कस्तो छ?
बजार बबाल छ बबाल, BABBAAL बबाल। बबाल छ
उहुँ,
स्पेलिङ
बजार, बबाल छ।
उहुँ,
मेरोबाट केही कुराको चेन्ज छैन।
उहुँ,
के के भनेको बबल?
अनि कुन सेक्टर चाहिँ उड्नेवाला छ?
उहुँ,
बबल भने कि बबल भने के भने बबल भने हो?
उहुँ।
खै लामा दाइले पनि यार मैले राम्रो पैसा कमाएँ भन्नुहुन्छ, एउटा गतिलो इयरफोन जोड्नु सक्नुभएको छैन यार, गएर त्यहाँ हानिहाल्नु त।
अँ अँ, अँ।
बजार चाहिँ एकदम बबाल छ है, राम्रो छ।
एकदम बवाल।
भनिरहेको कुरा हो होइन, अझै पनि यही दोहोऱ्याउँछु, बबाल छ।
उहुँ,
आज देखिहाल्नु भयो होला,
एकदमै।
आउँछ अझै यस्तो दिनहरू।
लक्ष्मी दाई कहाँ जानुभयो? ट्याप ट्याप गर्दै हुनुहुन्छ क्या हो?
ल हान्जो राजालाई ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे राजा।
ल जोहान ब्रोलाई ह्याप्पी बर्थडे ल।
ए, बेला न बेला बर्थडे हुन्छ के हो यो?
हाम्रो हान्जो राजालाई ह्याप्पी बर्थडे।
हो।
ठिक छ।
ल हान्जो राजा क्युआर कोड राखिहाल्नुहोस् है।
अनि हान्जो ब्रोले त बढाइदिन्छु पनि भनेको थियो, घटाइदिन्छु पनि भनेको थियो, बढ्यो। बोलेको कुरो ठ्याक्कै मिल्यो भने कमेन्टमा आयो त के हो?
कसले लेखेको हो त्यो कमेन्ट?
हिरण रेजरजीले लेख्नु भएको छ। तर
उहाँले एकदम ध्यान दिएर सुन्नु भएको रहेछ एन्जो भाइको कुरा।
लक्ष्मी दाई पनि आइपुग्नु भएछ त। लक्ष्मी दाई पनि आइपुग्नु भएछ सरहरू।
यति धेरैजना मान्छेहरू माथि हुनुहुन्छ, त्यही पनि बोलिराख्नु भएको छैन, के होला?
हरि सर, अनि के छ हाम्रो यो मोनिटरी रिभ्यू त अब यो हप्ता आउने चान्स छ कि के छ हरि सर? केही छ सरलाई जानकारी? यो एक एक महिनामा आउनुपर्ने जस्तो मोटामोटी कुरो थियो।
टिकटकतिर हो क्या बुढा?
सब टिकटकै भयो, सब टिकटकै भयो।
होइन, यो दाइले चाहिँ टिकटकतिर सबैजना टिकटकतिर आजभोलि के हो सरहरू? तपाईँहरू कतै बिग्रिनु त भइरहनु भएको छैन सरहरू?
अँ यो यो हो, हो, सही हो, सही। यो कङ्गालजीलाई चाहिँ नि रिभिल गर्नैपर्छ भन्ने कुरा हो। सही हो, टिकटक चाहिँ जानुपर्छ है।
यस्तो छ, टिकटकमै जानुभयो भने म त रिभिल नै छु त सरहरू। म त हामी तपाईँहरूसँग प्रायःसँग हाम्रो जुम मिटिङमै भलाकुसारी भइरहेको हुन्छ तपाईँहरूसँग। तपाईँहरूले चिन्नुहुन्न त म के गरौँ सरहरू?
म चाहिँ चिन्दिनँ है, कसैलाई चिन्दिनँ म। तपाईँहरू आफ्नो नाम लिएर आउनुहुन्छ भने चिन्छु होइन।
होइन, यस्तो छ, अब म चाहिँ मलाई त्यति चिन्न आवश्यक चाहिँ छैन, किनभने यी भुइँ मान्छेहरूलाई चिनेर कसैलाई पनि केही फाइदा हुँदैन। चिन्नु भनेको डोनाल्ड ट्रुमलाई चिन्नुपर्छ कि सरहरू। डोनाल्ड ट्रुमलाई चिन्यो भने चाहिँ के हुन्छ, होइन भने गाह्रो पर्छ। हेर्नुहोस्, लक्ष्मी दाई समेत चाहिँ नि टिकटकमा बिजी हुन थाल्नुभयो भनेपछि त क्लब हाउस त सरहरू सुक्छ त सरहरू। क्लब हाउसलाई चाहिँ नसुकाउँ। म चाहिँ एलेक्स दाईको पर्खाइमा हो खासमा। एलेक्स दाई आउनु भएन भने म पनि गइदिन्छु सर फेरि हेर्नुहोस्।
जानुहोस् जानुहोस् कङ्गालजी, तपाईँ जानुहोस्।
होइन, एलेक्स दाई नआएसम्म म जाँदिनँ लामाजी।
एकछिन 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 भने क्लब हाउस शान्त हुन्छ, तपाईँ जानुहोस्।
हेर्नुहोस्, लामा दाजु नबोल्यो भने त क्लब हाउस शान्त हुन्छ। दाजु बोल्नुपर्छ है दाजु। हेर्नुहोस्, म पनि अब टिकटकतिर जान्छु दाजु। हेर्नुहोस्, टिकटकतिर जान्छु। तपाईँ बोल्नु भएन भने म टिकटकमा जान्छु। भात खाने बेला भइसक्यो सरहरू, मेरोमा भात पाकिसक्यो। हेर्नु, तपाईँहरू पनि भात खानुहोस्।
भात पाक्यो भने त खोले हुन्छ कङ्गालजी।
हजुर।
भात पाक्यो भने त खोले हुन्छ त खोले।
हो, भात चाहिँ पाक्यो हेर्नुहोस् मेरोमा। चामल चाहिँ नि पाक्या हो, भात होइन, चामल पाक्या हो। चामल पाकेको होइन, उसिनेको हेर्नुहोस्, चामल उसिनेको, तर पाकेको भन्ने होइन, उसिनेको भन्नुपर्छ। हेर्नुहोस् लामाजी, तातो पानी तताए जस्तो हेर्नुहोस्, चिसो पानीलाई तताउनु पर्ने, तातो पानी तताइदियो।
खाने पानी किन भनिन्छ? नेपाल सरकारले खाने पानी किन भन्छ त्यसो भए?
नेपाल सरकारले खानेपानी भन्छ, खानेपानी मन्त्रालयमै चाहिँ नि त्यो जारको पानी आउँछ, कहाँबाट आउँछ सरहरू? हेर्नुहोस्, गाह्रो छ
खाने पानी भन्ने अनि चपाई चपाई खाने पानी।
यी कुराहरू। अनि पिउने पानी चाहिँ नि जारको ल्याउने, हेर्नुहोस्।
अनि फेरि काम गर्ने पालिकालाई चाहिँ नगरपालिका अरे फेरि।
यस्तो छ हेर्नुहोस्, यति विरोधाभासपूर्ण छ हाम्रो।
काठमाडौँ महानगरपालिकाको सर्ट फर्म त के हो? काम नपा, काम नपा।
तपाईँको घर हाम्रो घर त सँगै रहेछ। मेरो चाहिँ त्यहीँ कुस्मा हो मेरो।
11 सर, 11 पकुवा।
ए हजुरको पकुवा हो?
11 हजुर।
पकुवा गिजानसँग पकुवा त गइएको थियो।
फोन नम्बर साटासाट गरे हुने हो नि। ओहो, कस्तो शान्त शान्त हुँदा त आनन्द आउँदो रहेछ यो कङ्गालजी नबोल्दा त क्लब हाउसमा।
ल ठिक छ, यो शान्त माहौलमा म एउटा चाहिँ सुनाउँछु तपाईँहरूलाई।
ए चुप लाग्यो भाइ, एकछिन चुप, एकछिन एकछिन चुप लाग्यो त।
जापान पुग्यौ रतन। कहिलेकाहीँ बोल्ने शब्द राख्नु पर्छ जतन।
ए ए भाइ, माइक अफ गरेर एकछिन शान्त बसौँ यार।
बाआमाले दिएको सपना
छ्या, कति हल्ला गर्छ यिनीहरू।
आज तिमी फर्किआउँदा के भा
हल्ला नगर न यार।
प्रहरीको।
सब भागिसक्यो, हल्ला नगर त, एकछिन चुप लाएर बस।
लामा दाजु, लामा दाजु बोल्नु चाहिँ पर्छ है। यो वाक स्वतन्त्रतामाथि तपाईँले हनन गर्न पाउनुहुन्न कि बोल्न पाउनुपर्छ। कि त तपाईँ बोलिदिनु पर्यो, होइन भने बजार चाहिँ नि 62 अङ्क चाहिँ नि बढ्दाखेरि चाहिँ नि हामी बोलिएन भने घट्दाखेरि चाहिँ हाम्रो सास पनि रहन्न त लामा दाजु।
यहाँ एउटा आएछ है, लामा दाइलाई लक्षित चाहिँ होइन, तर अनलाइन मार्फत सस्तोमा ल्यापटप उपलब्ध गराइदिन्छु भन्दै लाखौँ रुपैयाँ ठगी गरेको आरोपमा एकजना पूर्वका लामा पक्राउ परेका छन् अरे। के हो यो?
के हो कुरो हेर्नुहोस्, यो गम्भीर आरोप यसरी पुरोहित भाइले चाहिँ लगाउनु हुँदैन थियो भन्ने चाहिँ नि मेरो बुझाइ हो। कुरो त्यो हेर्नुहोस् सर। लामा दाई समेत सेन्टी फ्लाइट भइसक्नुभयो हेर्नुहोस्।
फ्ल्याट होइन, यो यस्तो ओजन बिनाको कुरा गर्ने भाइहरूसँग चाहिँ कुराको जवाफ दिनु जरुरी छैन क्या।
ए हाम्रो माधव सरले भन्नुभएको छ, सरहरू बोल्नुहोस् नत्र मलाई निद्रा लाग्छ भन्नुभएको छ। लामा दाईले यहाँ बोल्नै यहाँ पुरै एकदम।
हो हो सर, माधव सर सुत्नुहोस्। तपाईँलाई सुताउने हाम्रो चाहिने उद्देश्य हो है, तपाईँ सुत्नुहोस्।
अँ अँ।
एकदम होइन लामा दाजु, नभए एउटा दोहोरी गाइदिउँ त लामा दाजु, दोहोरी गाइदिउँ त के छ र, बजार बढेकै छ आज। बजार बढ्नुमा चाहिँ भन्ने कुरा पनि आएको छ हेर्नुहोस् है। हिजो दोहोरी गाएको गाएको बजार बढ्यो भन्ने कुरो पनि आएको छ हेर्नुहोस्। दोहोरी गायो भने त बजार बुम हो त हेर्नुहोस्।
ल आइसक्यो है, दोहोरी जुग आइसक्यो लम्पर सरको। रैया चाँदीको फाइनान्स किन्नु दिपुको हाइड्रो मादिको अरे।
ए चुप लाग न भाइ यार, एकछिन चुप लाएर बस यार।
अह दिन्छ। ए के हो लामा दाइ तपाईँलाई? के भएको नि बुढा यार कमल दाइ?
दाजु ल सन्जु दाजु आउनु भएको छ। ल हाम्रो सन्जु दाजुलाई चाहिँ माथि तान्नु त।
अनि यहाँ परिवर्तन सर लक्ष्मी सर बोल्नु भएको
सन्जु दाजुलाई धेरै पछि।
परिवर्तन सर लक्ष्मी बोल्नु भएको छैन अनि।
एकैछिन लामा दाजु, हाम्रो रेस्पेक्टेड दाजु सन्जु दाजु आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ
एकछिन एकछिन, बाउभन्दा छोरा जाने, खुकुरीभन्दा कर्दा लाग्ने भने चुप लाएर बस न एकछिन। हाम्रो सरहरू बोलेपछि बोल्ने हो।
एकैछिन एकैछिन लामा दाजु, यहाँ हाम्रो सन्जु दाजु आउनु भएको छ।
होइन कङ्गालजी, पहिला हाम्रो हाम्रो तपाईँ यस्तो हो कि हाम्रो अग्रजहरूलाई दिनुपर्छ कि बोल्नलाई पहिला, आफै बोल्ने होइन जान्ने भएर एकछिन चुप लाएर।
ल।
सन्जु दाजु भनेको हाम्रो अग्रज हो, अग्रज भनेको सन्जु दाजु हो। हेर्नुहोस्, उहाँलाई चाहिँ माथि तानौँ, उहाँको कुरो सुनौ उहाँसँग।
सन्जु दाई ह्यान्ड गर्नुहोस् त दाइ, एउटा कमेन्ट गर्नुहोस् त दाइ।
दाजु तान्छौँ दाजु हामी।
सन्जु दाई पनि आइसक्नु भएको छ, परिवर्तन दाई, हाम्रो कमल दाई सब आइसक्नु भएको छ।
हो, रमिता दाजु आउनु भएको छ, उहाँहरूको विषयमा चाहिँ हामी उहाँहरूको कुरो सुन्ने हो क्या लामा दाजु। हेर्नु तपाईँले चाहिँ रमिता दाजु नभएको टाइममा।
ल आज सन्जु दाईले सन्जु दाईले आज सन्जु दाई आज तपाईँले अलिकति राम्रै प्रवचन दिने हो भने चाहिँ हाम्रो मा कदापि तेज भन्ने सरले चाहिँ म्युजिक चाहिँ दिनुहुन्छ है। ल सन्जु दाई, के छ विचार? ल माथि आउनुहोस् तपाईँ, माथि आएर भन्नुहोस्, मैले तपाईँलाई तानिसकेँ दाई।
माथि दाजु पूर्वमा हुनुहुन्छ त्यो पनि थाहा छ। त्यो दाजु धेरै
ल कङ्गाल दाई आइसक्नु हो दाजु है। ल हाम्रो कमल दाई पनि आइसक्नुभयो कमल।
दाजुलाई चाहिँ नमस्कार स्वागत छ दाजुहरूलाई, नमस्कार अनि स्वागत छ हाम्रो।
अब फेकेजहरूले अब फेकेजहरूले अब फेकेज।
ए म्युट कसले गरे यार दाइहरूलाई यार थैत, यस्तो यस्तो गर्नुहुन्छ अनि।
छ छ बजे नै छ बजे नै अब 6 बजे नै अब 4800को सपना देख्न थाल्यो होइन त फेकेजहरूले।
एकदमै एकदमै। 8848 हो, 4800 मात्रै होइन, 8848 भन्ने
यहाँ हाम्रो रञ्जित लामा दाईलाई कमेन्ट आयो है।
होइन, त्यो अलि बमबारी बढी भयो के विक्रमजी, त्यो इजरायलमा लास्टै बमबारी भएको छ, एकदम कान खाइरहेको छ, त्यही भएर एकछिन चुप लागौँ भनेर।
लामाजीले बम नपड्का भने जस्तो नपड्काउनु पर्ने, नुवाकोटमा त्यस्तो गर्थे नि त अनि।
उम्।
नुवाकोटमा बाँदरले भनेको त मान्द त ओहो भनेपछि त बाँदर त भाग्थ्यो त अनि लामाजी। कुरो के?
भन्नु न कमल सर, बोल्नु न बोल्नु, तपाईँ चाहिँ बोल्नु, अरू नबोल्नुहोस्।
होइन, कुरो के हो अब नुवाकोटतिर चाहिँ नि बाँदर भगाउने मान्छेले इजरायलीहरूलाई नि बमसम नपड्का भन्नु पर्यो होइन, विश्वमा शान्ति ल्याउनु पर्यो। अब यहाँ त क्लब हाउसका विज्ञहरूले त्यहाँ बिहान उज्यालो नहुँदै पोस्ट हानेको थिए, अब अमेरिकाको नीति पनि ठिक छैन, ऊ छैन, मार्केट घट्छ भनेर कसले गर्यो भनेको त यहाँ क्लब हाउसको विज्ञ रहेछन्, ठुलै मान्छे हुन् कि भनेको। अनि पुरै अर्थव्यवस्था ट्रम्पको यो कला कला नियुक्ति गरौँ गरौँ मलाई त्यो भनेर पुरै विश्लेषण ठोकिरहेको थिएँ, सबै जान्ने रहेछन्। ए बाबा यी नसकिने।
को रहेछ फेरि त्यस्तो जान्ने? म चाहिँ ट्रम्प आएर सबै राम्रो हुन्छ है भनिरहेको छु। मेरो विपरीत लाग्ने को रहेछ हौ?
त्यो गतिलो नीति छैन ट्रम्पको पनि, कुनै कला नियुक्ति गर्नुपर्ने त्यसलाई गरेन, अब के राम्रो होला र दिइरहेको थिएँ, सुनेको थिएँ नि त मैले। हेत्ते।
इलिगल के अरे अमेरिकामा चाहिँ नि अनडकुमेन्ट होला नि, त्यस्तो कुरा गरिहाल्छ नि।
जान्न चाहिँ नेपालीहरूले जान्ने चाहिँ हुन्, सब जान्ने मान्छेहरू छन् क्लब हाउसमा, म मात्रै एउटा सोझो कसरी छ?
भए नेपालीहरूसँग सक्छ र रमिता सर कसैले?
तर सबैभन्दा धेरै धेरै जान्ने भनेको चाहिँ नि हाम्रो लामा दाजु है।
यो क्लब हाउसमा सधैँभरि सोझो
धेरै जान्ने भनेको लामा दाजु, उहाँलाई पण्डित पनि हो।
होइन, लामा दाईलाई के जान्ने भन्नुहोस्, यो क्लब हाउसमा सधैँभरि जान्ने भनेको।
होइन, सोझो मान्छे भनेको मैले सोझो मान्छे भनेको तिनजना मान्छे, एउटा उता जापानभन्दा विराटनगर एयरपोर्टमा ओर्लने, एउटा उदयपुरमा 6 महिनापछि केटी मान्छे भनेर केटो मान्छे भन्ने थाहा पायो, एउटा म, तिनजना।
होइन, मैले हाम्रो एलेक्स पोखराको एलेक्स दाईलाई चाहिँ मैले एकदम सोझो मान्छे भन्छु है, उहाँ चाहिँ सोझो मान्छे जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो एलेक्स दाईलाई बोलाउनु पऱ्यो आज, खोइ कहाँ जानुभयो एकछिन। अब एलेक्स दाईले अब जिन्दगी भन्दै भन्दा आउनुहुन्छ।
दाजु र मेरो अघिको वार्तालापमा चाहिँ म एकछिनमा आउँछु भाइ, अलिकति बिजी छु, बाहिर छु भन्नुभएको थियो दाजु, तर आइपुग्नु भएन कि सरहरू। आजको बजार बढ्नुमा एलेक्स दाजुको ठुलो हात छ भन्ने कुरोहरू तपाईँहरूलाई जानकारी दिउँ भनेर चाहिँ नि उहाँलाई बोलाएको हो है। तर उहाँ
पोखरातिर धकेले के बजार।
हो, दाजु चाहिँ आज सतीसाल जसरी चाहिँ उभिनुभयो बजारमाथि लैजानमा चाहिँ दाजुको उल्लेख्य भूमिका छ भन्ने कुरो आएको छ। यसलाई चाहिँ नि हामी हेडलाइन मात्रै नबनाएको कुरो चाहिँ आएको छ। दाजुलाई चाहिँ आज रेड कार्पेट ल ओछ्याएर चाहिँ नि स्वागत गर्नुपर्ने चाहिँ कुरो हो। तर दाजु चाहिँ आइपुग्नु भएन। हेर्नुहोस्, त्यसमा चाहिँ हाम्रो चाहिँ स्वागत मन्तव्य चाहिँ नि हाम्रो लामा दाजुले दिने भन्ने कुरा पनि थियो। हेर्नुहोस् सर,
सिब्रोजी, तपाईँ बजार बढेको दिन मात्र आउनुहुन्छ, पछि कहाँ जानुहुन्छ तपाईँ?
कसलाई भन्नुभयो, को भन्नुभयो?
एकाएक किन यसरी आक्रमण भयो?
त्यही त, यसरी सिप्रोमाथि आक्रमण गर्नु को हो? फेरि यहाँ आयो भने केही पनि आएन, तपाईँको नामहरू केही आएन, रिफ्रेस नगऱ्यो भने आउँदैन। को बोल्दै हुनुहुन्छ?
ए सिब्रो आएर
सन्जु बाबा नमस्कार दाजु, दाजु नमस्कार
अनि
सन्जु
दाजु।
नमस्कार।
होइन, सन्जु बाबा आएपछि बाखते आयो।
अन्त खोज्नु परेन त, खोज्नु परेन त।
Oh my।
तेरिका।
अनि तपाईँहरूले अब के के देख्नुभयो त्यसो बताउनुहोस् न, जानकारी पाऊँ। सबभन्दा पहिला एक नम्बरमा तपाईँहरूले मर्निङ स्टार कतिले देख्नुभयो, कतिले इभिनिङ स्टार देख्नुभयो, कतिले ह्यामर देख्नुभयो, कतिले त्यो कप देख्नुभयो, के कप भन्ने कचौरा देख्नुभयो, कतिले ग्लास देख्नुभयो, कतिले चाहिँ साँझ देख्नुभयो, कतिले बिहान देख्नुभयो, कतिले दिउँसो के के देख्नुभयो ल बताऊ।
यसरी डेली
ल ल दाजु, जाओस् जाओस्, यो डियर कल्याण शैलीमै जाओस् दाजु।
यसरी बजार एकाएक घट्ला भन्दा बढ्दै बढ्दै गएपछि स्क्रिप्टहरू कम्प्युटरमा नाचिरहे नाचिरहे। म टपक्क बसेर हेरिरहेँ डियर कल्याण। आइतबारको कुरा थियो, बिहानै बजार खुल्ने क्रममा थियो। एक दुईवटा स्क्रिप्टहरू हेरेँ, घट्ला जस्तो भयो। बाहिर हेर्छु अँध्यारो अँध्यारो छ, जाडो जाडो पनि सुरु भएको छ डियर कल्याण।
के आज बजार तात्ला त भनेर म गम्भीर भएँ। एक गिलास पानी खाएँ। एकैछिनपछि हेर्छु त तिन चारवटा स्टकहरूमा 4% भन्दा बढी बढिसकेछ। कहाँको मेरो 4% घटाएर किन्ने इच्छा, कहाँ बढेको मूल्य। म अल्ल मल्ल परेँ डियर कल्याण, अल्ल मल्ल परेँ। एकछिनपछि घडी हेर्दा दिउँसोको 1:30 भइसकेछ डियर कल्याण। अनि मार्केट हेरेँ, टर्नओभर हेरेँ, टर्नओभर 5 अर्बको भइसकेको डियर कल्याण, 5.5 अर्बको टर्नओभर भइसक्यो।
डियर
एकैछिन त मलाई विश्वासै लागेन, यत्रो पैसा कहाँबाट आयो, कसरी आयो, कसले हाल्यो, कसरी हाल्यो? म एकैछिन चिन्तित भएँ डियर कल्याण। वरिपरि हेरेँ, पैसा हाल्ने जस्तो मान्छे पनि देखिनँ।
डियर, एकछिन
बाटोमा एक दुईवटा
एकछिन रोक्नुहोस् कल्याण, एकछिन रोक्नुहोस् कल्याण।
गाडीहरू कुदिरहेका थिए डियर कल्याण।
सन्जु दाई।
सोही क्रममा हिजो ट्याङ्कीले भनेको कुरा सम्झेँ डियर कल्याण। हिजो दिउँसो ट्याङ्कीले पिएससिएल बढ्छ कि बढ्छ, सर्किटै हान्छ भनेको थियो डियर कल्याण। म पनि सोझो मान्छे, बिहान 11 बजेर 3 मिनट नजाँदै मैले पिएससिएल किन्न भ्याइसकेको थिएँ डियर कल्याण, पिएससिएल किन्न भ्याइसकेको थिएँ। दुई भन्दा नपाउँदै त पिएससिएल ओह्रालो लाग्यो डियर कल्याण, ओह्रालो लाग्यो। अरू स्क्रिप्टहरू बढिरहँदा पिएससिएल घट्यो डियर कल्याण। आखिर ट्याङ्की पनि चुइने परेछ डियर कल्याण। म धोकामा परेँ डियर कल्याण, धोकामा परेँ।
डियर
सन्जु बाबा।
कमल, डियर कमल गन्धर्व कल्याण, पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरले सारङ्गी रेटी रेटी 2 रुपियाँ कमाएको थियो डियर कल्याण। छोरो डाक्टर बनाए डियर कल्याण। नेपाल उपचार गर्ला भने डियर कल्याण। भाँचियो गाउँमा डियर कल्याण, सबै भाँची अहिले डियर कल्याण। विदेशमा छन् डियर कल्याण, हेर्छन् मर्निङ स्टार हेर्छन् डियर कल्याण, इभिनिङ स्टार हेर्छन् डियर कल्याण। बेलुकाको तारालाई पनि तारा देखाइदियो भन्छन् डियर कल्याण, तारा देखाइदियो डियर कल्याण। म हेर्दैछु खै त तारा भन्छु, नाति आउँछ छेउमा बस्छ डियर
डियर कल्याण, पूर्णबहादुरको अनुहार सन्जु बाबासँग मिलेको देख्दाखेरि डियर कल्याण, कतै सन्जु बाबा पूर्णबहादुरको गाउँमा त गएका थिएनन् भन्ने लाग्छ मलाई डियर कल्याण। कुरा 2039 सालको हो डियर कल्याण। त्यति बेला सन्जु बाबा 19 वर्षका थिए। डुल्दै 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 गन्धर्व गाउँमा गएको पनि मलाई थाहा छ डियर कल्याण। त्यसपछि के के भयो म बताउनै सक्दिनँ।
डियर कल्याण। अस्ति भर्खर छोरालाई सेयर किन्ने थिएँ डियर कल्याण। छोराको खातामा थुप्रै सेयर थियो डियर कल्याण। म त बेच्दिनँ बेच्दिनँ भन्दै थिएँ डियर कल्याण। बुढी पनि मानिन डियर कल्याण। बढाएछ बेच्दै पनि भनी मान्न मानेन र के गर्नु डियर कल्याण। बेच्दिनँ भनेको बुढी पहिला भागी डियर कल्याण। छोरो चाहिँ एउटा डियर कल्याण, साह्रै माया लाग्थ्यो डियर कल्याण। बा बा भनेर रोएर आयो डियर कल्याण। सबै समाते छोरोलाई डियर कल्याण। सँगै छ अहिले डियर कल्याण। गीत गाउँदा पनि सँगै हिँड्छ डियर कल्याण, रुँदा पनि सँगै रुन्छ डियर कल्याण।
आमा गई बेपत्ता भई। पूर्णबहादुरको सारङ्गीको जस्तो जिन्दगी भएको छ डियर कल्याण। सेयर मार्केट जस्तै भएको छ डियर कल्याण। आज किन्नु पनि छैन, भोलि किन्नु पनि छैन, आज बेच्नु पनि छैन, भोलि बेच्नु पनि छैन डियर कल्याण। कहिले बेच्ने पनि थाहा छैन, कहिले किन्ने पनि थाहा छैन डियर कल्याण। यो कस्तो मार्केट हो? पूर्णबहादुर सारङ्गीको फिल्म जस्तो तिनचोटि हेरिसकेँ डियर कल्याण। अब त रुदिनँ भन्छु, किन रुवाउँछ डियर कल्याण त्यो पूर्णबहादुर सारङ्गीले? सेयर मार्केटले त मलाई डियर कल्याण तिनचोटि होइन 300-400 चोटि रुवाएको छ डियर कल्याण। कसले बुझ्छ र यो कथा डियर कल्याण? कोही बुझ्नु छ भने बताइदिए हुन्थ्यो नि डियर कल्याण। कहिले आउँछ नि डाका भन्ने आउँछन्, कहिले डाम्ना भन्ने आउँछन्, कहिले चोर भन्ने आउँछन् डियर कल्याण। यो त यहाँबाट यहाँ पुऱ्याइदिन्छु भन्छन् डियर कल्याण। हिसाब किताब गर्यो डियर कल्याण, केही छैन, गोजामा केही छैन। आउँछ भनेर मान्यो, केही पनि छैन। 10% आउँदा खुसी लाग्छ डियर कल्याण। कहिलेकाहीँ एकैचोटि 40% पनि जान्छ डियर कल्याण, 50 पनि जान्छ डियर कल्याण। त्यसरी सम्झाइदिने बुझाइदिने मान्छे कोही छैन डियर कल्याण। 10% आउँदा बुरुक बुरुक गरेर उफ्रिन मन लाग्छ डियर कल्याण। त्यो मेरो 40-50% जाँदा कोही बुरुक बुरुक गरेर मलाई सम्झाइदिने मान्छे भयो भने त डियर कल्याण गुवा गुवा रुन मन लाग्छ डियर कल्याण। के
डियर कल्याणको जेठो दाजु सञ्जय दाइ।
कुरा 2069 सालको हो।
तपाईंको भाइ साह्रै पीडामा रैछ, मैले सुने।
त्यति बेला सुरज भन्ने उर्फ अरुण भर्खर भर्खर साउदी अरेबियाबाट आएका थिए डियर कल्याण। आएर उनी सेयर बजारमा एकाएक हाम फालेछन् डियर कल्याण। त्यसपछि उनी दिन प्रतिदिन स्टप लस गर्दै गए डियर कल्याण, स्टप लस गर्दै गए। ग्रह शान्तिका लागि भनेर एउटा मन्दिर पनि बनाए डियर कल्याण। अहिले गिटार रेटेर बसिरहेका छन् डियर कल्याण। दुई चार पैसा मागेर खान्छन्, क्युआर हालेर दिँदा खान्छन्, नदिँदा भोकै बस्छन्। कसैले दयामाया गरेर हालिदियो भने बोतलले हुर्काउँछन् डियर कल्याण। बजार कति निर्दयी हुँदो रहेछ डियर कल्याण, निर्दयी हुँदो रहेछ डियर कल्याण। मैले उनलाई देखेर थाहा पाएँ डियर कल्याण, बजार साँच्चीकै निर्दयी हुँदो रहेछ।
डियर कल्याण, यो मार्केटमा अरूलाई त त्यति साह्रै गाली गर्न मन छैन डियर कल्याण। एक दुईवटा छन् पुराना डियर कल्याण, भाइ भतिजा छन् डियर कल्याण, करोडौँ करोड लगानी गरेका छन् डियर कल्याण। ए बाबु यसो गर्न, सिन्धुमा हाल्नु 230-40मा हाल्दा पनि हाल, यसमा हाल, त घाटा खाँदैनस्, मर्ला मर्दैनस्, किन उपद्रो गर्छस् भनेर सिकाएँ डियर कल्याण अनुभवले। ए हाल्न एएचएलमा हाल्न डियर कल्याण, एएचएलमा हालेर मर्न ढाका, 3 वर्षपछि बेच्न पाउँछ सेयर भनेर पनि सिकाएँ डियर कल्याण। क्वा क्वा रुन मन लाग्छ डियर कल्याण। ए किन्न किन तँलाई अहिले नै 400,000 किताब बिक्री भएन भनेर किन आत्तिन्छस् भनेर सिकाएँ डियर कल्याण। तैँले मजाले 10,000 20,000 50,000 किताब बेच्न भ्याउँछस् बुलमा भनेर सिकाएँ डियर कल्याण। अझै त्यति मात्रै सिकाइनँ डियर कल्याण, त्यो कहाँ गएको छ त्यो डाम्नो, त्यसलाई खोजी खोजी मलाई कुट्न मन लाग्छ डियर कल्याण। बेपत्ता भएको छ डियर कल्याण। कतिलाई सिकाएँ डियर कल्याण, मरे सिकेनन्, अलिक गाली गरिरहेछन् मलाई डियर कल्याण। यिनीहरूलाई सिकाउँदा सिकाउँदा मेरो स्टकको मूल्य नै बढेन डियर कल्याण। यिनीहरूलाई नसिकाएको भए म कहाँ पुऱ्याउँथेँ त्यो स्टकलाई? के गर्नु नि डियर कल्याण? यी डाकाहरूलाई सिकाउनुभन्दा नसिकाउनु जस्तो यिनलाई चाहिँ जसरी डियर कल्याण के गर्नु नि डियर कल्याण, कुट्न मिल्ने भइदिएको लौरै लौरोले हिर्काएर बेसरी कुट्थे डियर कल्याण। त्यस्तो रिस उठेको छ डियर कल्याण। अझै पनि भनिरहेको छु डियर कल्याण, अझै पनि भनिरहेको छु, कुनै कुनै यो किन घाटा लाग्दैन, एक वर्षको कुरा, 2-3 वर्षको कुरा, 1-2 वर्षको कुरा, मर्दैनौ तिमीहरू, टन्नै कमाउँछौ, सिकाइरहेको छु। कुबुद्धि भन्छ डियर कल्याण। हजुरले त फोटो हाल्नुभएछ त्यो कसको, आमामामा त्यो कृष्णको यिनलाई गीता सिकाएर पनि हुँदैन डियर कल्याण, यिनलाई अर्थ सिकाएर पनि हुँदैन। यी कुबुद्धिहरू डियर कल्याण, मति भ्रष्ट डियर कल्याण, हल्लन टट्टु भन्छु म डियर कल्याण। यिनीहरूलाई हल्लिराख्ने हल्लन टट्टु भनेको डियर कल्याण, यताबाट उता हल्लिने, उताबाट उता हल्लिने डियर, मरिरहन्छन् डियर कल्याण। आफू त डुबे डुबे अर्कालाई सुद्धा डुबाउँछन् यिनीहरूले डियर कल्याण। यस्ता डुबाउनेसँग पछि लागेर हिँड्छन् फेरि सबै अर्को हल्लन टट्टुका मित्रहरू डियर कल्याण। के गर्न सकिँदैन डियर कल्याण। हात खडा गर्ने रुने रुन्चे भन्छन् डियर कल्याण। म त क्वाँ क्वाँ रोइदिन्छु अहिले नै डियर कल्याण, रोइदिउँ डियर कल्याण। खै त कमल डियर कल्याण, हजुर बेपत्तै हुनुभयो, बेहोस हुनुभयो कि क्या हो, कोही बोल्दैन। यिनलाई मार्केट कहाँ चाहियो डियर कल्याण? यिनले मार्केट त जम्मा 100 पोइन्ट बढाउन सक्दैनन् भनेर डियर कल्याण।
अनि
यिनीहरूको हैसियतै छैन योभन्दा 100 पोइन्ट बढाउने डियर कल्याण। मान्छे अर्कै चाहिन्छ डियर कल्याण। उहाँ उहाँ रुन मिल्दैन डियर कल्याण।
आज एकाएक बजार 62 अङ्कले उकालो लागेपछि डियर कल्याण, मान्छेहरू भयमाना भाँडा भएका छन्। यति बजार बढ्दा पनि ठस ठस कनिरहने हाम्रो विलजी बेपत्ता बनेको देख्दा अझै पनि बजारमा बुल आउँदैन कि भन्ने शङ्का छ मलाई डियर कल्याण। बजार घटिरहेको बेला माथि बसेर ठस ठस गरिरहेका विलजी आजभोलि एकाएक कुन धन्दामा लागिरहेछन् डियर कल्याण, छक्क परिरहेछु। आजका दिनमा उनी आएको भए सायद चिच्याउँथे होला, ए डाम्ना हो, ए डाम्ना हो, बजार माथि नै जाने हो। तर डियर कल्याण, आज उनको बोली नसुनेको धेरै दिन भइसक्यो डियर कल्याण, धेरै दिन भइसक्यो। सायद उनी कुनै कुनामा बसेर ताना बाना बुन्दै होलान् डियर कल्याण। सुन्दैछु आजभोलि सुगरको पनि परवाह नगरी रसोरी र लालमोहन खाँदैछन् अरे डियर कल्याण।
ओहो ओहो डियर कल्याण, भयङ्कर भयो डियर कल्याण, उपद्रो भयो डियर कल्याण, महाकाल लाग्यो डियर कल्याण। मोड मलाई कहिले छोड्दैन थियो डियर कल्याण, कहिले सन्जु बाबा आउनुहुन्छ र मोड दिउँ भनेर खोज्थेँ डियर कल्याण। अहिले त मलाई मोड बिना पो बोल्न लगाएर रहेछन् डियर कल्याण। यस्तो हिसाबले त म कहाँ बोल्छु र डियर कल्याण, म त हिँडेँ डियर कल्याण।
ल यसलाई अब यसलाई यहीँ अन्त्य गरेर मेन टेस्टतिर लागौँ डियर कल्याण।
उत्कृष्ट है सरहरू, उत्कृष्ट उत्कृष्ट, ऊपर से भी ऊपर का था
सुनिल ग्रोवर हो कि गोबर भन्ने आउने अरे होइन नेपालमा?
ये टियर।
त्यो सुनिल गोबर भन्ने आउँदैछ अरे नि। 2000 रुपियाँ टिकट अरे, 2000 रुपियाँ टिकट अरे।
नेपालमा चाहिँ नि। ओहो, भनेपछि अब भोलि घट्छ त्यसो भए बजार चाहिँ भोलि घट्छ हेर्नु, बजारको पैसा त्यति जानुभयो है।
हजार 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 त्यो हतियार लिएर जान पाउने अरे फेरि। कहाँ राख्नु भएको हतियार?
उम्, गाह्रो। पैसो भोलि पनि रियादिजुको माग बमोजिम बजार घट्ने देखियो।
सर हेर्नुहोस्, गोबर हेर्न पनि के को टिकट भन्ने कुरा आइसक्यो यहाँ साथीहरूको। सन्जु दा चाहिँ आज पर्वत।
अब बजार सिधै बजार अब सिधै 5800 होइन त?
अब 5800 भन्दा 200 चाहिँ कम नै हुन्छ जस्तो छ। 5600 5500सम्मको चाहिँ नि आकलन गरिएको छ सरहरू। जहाँसम्म काजु किसमिसको पैसाहरू त आइसक्यो भन्ने कुरा पनि भइसकेको छ क्यारे। बजारले आज चाहिँ देखाइसकेको छ। अब बजार कहाँ जाने भन्ने आज के भन्छ यसलाई, कास्टिङ भन्छ, टेलर भन्छ, के भन्छ, आज देखाइसक्यो। अब बजार उड्ने हो।
अनि के बन्द भयो डेयर कल्याण?
अब
मेरो एकछिन ऊ भएर गएको।
ए दाजु, दाजु तपाईँ हराउनु भयो, तपाईँ प्रवचनबाटै हराउनु भयो। त्यस पछाडि त दाजु तपाईँ बिना त यो कसो होस्।
तिमीहरूलाई लाज शरम लाग्दैन? यी पुरानी यी छन्, हाम्रो लक्ष्मीजी, हाम्रो प्रकाश सर होइन, सबै यी छन्। लाज शरम लाग्दैन? म पुरानो मान्छेलाई मोड नदिइकन तिमीलाई राख्न।
यतै हुनुहुन्छ दाजुहरू, यतै हुनुहुन्छ। तर कुरो के आएको थियो भने दाजुहरू चाहिँ आजभोलि टिकटकतिर बिजी हुनुहुन्छ अरे भन्ने कुरा आएको थियो नि दाजु।
त्यो मोड पाएपछि चाहिँ के के गर्ने इच्छा छ सञ्जय दाइ?
दाजु
कुरो यो क्वेसन चाहिँ एकदम भ्यालिड क्वेसन छ है। Question is valid.
के के गर्न मन छ मोड पाएपछि चाहिँ?
यो चाहिँ कस्तो भने
के के रहर छ भन्नु सञ्जयजी? म अहिले मेरो अहिले पावर छ, हेर्नुहोस् पावर छ, मैले बनाउन सक्छु। ए तपाईँलाई बनाइदिइसकेको छ कसले। तर के के गर्ने इच्छा छ मोड पाएपछि? ल भन्नु।
सन्जु दाजु कता जानुभयो? भात खान जानुभयो जस्तो सन्जु दाजु।
खानपिन चाहिँ राम्रो गर्नुपर्छ है सरहरू।
खानपिन चाहिँ गर्नु है सरहरू। ए, अब प्रकाश दाजु जस्तै अब चाहिँ पुरै भेजमा अब रमाउँ है सरहरू।
सात्विक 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 सात्विक
सात्विक भन्छ क्यारे होइन दाजु नेपालीमा?
तामसी तामसी भोजन।
सात्विक।
सात्विक। अब सात्विकमा नि फरक कुराहरू उ छ हेर्नुहोस्।
उहुँ,
खाना होल डेमा तपाईँले खाने खाना मध्येमा 1/3 चाहिँ अनकुक्ड, जस्तो फल्छ त्यस जस्तो हुन्छ त्यस्तै खानुपर्छ तपाईँले।
उहुँ, उहुँ,
त्यसलाई पखाले पखाले मात्रै हो, अरू केही गर्ने होइन।
उहुँ।
1/3 चाहिँ त्यस्तो खानुपर्छ, नम्बर वान क्राइटेरिया खानाका रुल्सहरू हेर्नुहोस्।
हजुर
नम्बर टू,
हजुर।
यति भने म चुप लागेँ।
सकेसम्म धेरै धेरै रङको खाना खाने, सकेसम्म धेरै रङको खाना खाने र एउटै रङको खाना धेरै नखाने।
उहुँ, उहुँ,
सेतो चाहिँ सितिमिति नखाने, किन
ए, उहुँ,
दाइ के मैले गलत कुरा गरेँ?
भन्दा सेतोमा एन्टी।
दाइ मैले गलत कुरा गरेँ? ल भन्नु सुनाएर किन?
तपाईँको कुरै सुनिएन, तपाईँको कुरै सुनिएन हामीले यहाँ। तपाईँको माइक अफ गरेर कुरा गर्नुभएको थियो होला। मैले क्वेसन नै सोधेको थिएँ कि अझ झन् तपाईँले मोड पाएपछि के गर्ने विचार छ भनेर यहाँ हाम्रो अरुणजीले सोध्नु भएको थियो तपाईँलाई। तपाईँले त्यो भनेकै सुनिएन। ल भन्नुहोस् न।
उहुँ।
नै दाइ, यसो हो क्या, अब पुरानो हो तपाईँ, हामी तपाईँलाई पनि मोड दिएनन्, के अरे हाम्रो लक्ष्मी सरलाई पनि दिएनन्, मलाई पनि दिएनन्। उयो नि उहाँहरूले के हिसाबले मार्केट चलाउनुहुन्छ भन्ने कुरो यसै बुझिन्छ क्या। परिवर्तन सर मात्रै होइन कि सबै पुरानो मान्छेले मोड पाएनन् र पुरानो मान्छे मार्केटमा बसेनन् भने नयाँ मान्छेले कसरी मार्केट चलाउँछ? त्यो बाँदरले नरिवलमा हातमा आयो जस्तो गरी चलाउँछ, जसरी चलाउँछ नि, जी सेयर मार्केट होइन, जेमा जुन बिजनेसमा नि त्यस्तै चल्छ। तपाईँ हामीलाई नि वास्ता गर्दैनन्, मोड पनि दिँदैनन्, उयो पनि गर्दैनन् भने मार्केटमा तपाईँ हाम्रो जरुरी छैन भन्ने कुरो बुझिन्छ भन्न खोजेको साथीभाइहरूलाई।
कसले कसले जरुरी छ भनेको छ त?
बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने चाहिँ आउन जरुरी छैन भनेर भने दाइ मैले चाहिँ सिधै कुरो।
कसैले पनि जरुरी छ भनेको छैन। होइन, कसैले जरुरी छ भनेर भनेकै छैन हामीलाई। मलाई प्रकाश तेरो जरुरी छ भनेर भनेकै छैन कसैले। म त आफै यहाँ ठोक्किँदै आउने हो, म त आफै ठोक्किँदै आउने हो। हेर्नु सञ्जयजी, तेरो नेप्सेलाई तेरो जरुरत छ, मलाई अहिलेसम्म कुनै सरकारी निकाले भन्ने त त्यो परको कुरो हेर्नुहोस्। साथीभाइले नि भन्दैन, साथीभाइले नि भन्दैन। अब मेरो त जरुरतै छैन होइन। मैले के कौन सा फरक पार्न सक्छु र फेरि नेप्सेमा मेरो जरुरत छ? यसले केही फरक पार्न सक्ने भएन जरुरत छ मेरो नेप्सेमा। न म त्यहाँको हाकिम हो, न म त्यहाँको बिग इन्भेस्टर हो, न म त्यहाँको ठुलो विश्लेषक पनि होइन, न म त्यहाँको के हो। म त एउटा अर्डिनरी 3 करोड नेपाली जनताको एउटा इन्भेस्टर हो। अनि हामीलाई किन उ गर्नु पर्यो, अर्थात् मलाई किन गर्नु पर्यो, कसैले सरकारले किन बोलाओस्, मलाई किन बोलाउनु पर्यो? अरू एक दुईवटा ऊहरूले अनलाइनहरूले यस्तो यस्तोले अनलाइन भने यो क्या अरू प्राइभेट टिभीहरूले चाहिँ एक दुई पटक चाहिँ भने हो, इन्टरभ्यू दिन आउनु भने इन्टरभ्यू हामीले सुनिरहेको हुन्छौँ तपाईँको क्लब हाउसमा, आउनुहोस् न यसो छलफल गरौँ भनेर भन्थ्यो। अनि हुन्छ मिलाएर आम्ला नि भनेर भनेको थिएँ। पहिला नेपाल टिभीमा भयो भने त्यो चाहिँ रेकर्डेड, त्यो एकदम अर्काइभमा बस्छ। नेपाल टिभीको मान्छेले पत्तो हामीलाई बाल दिँदैन, हेर्नुहोस् नेपाल टिभीको मान्छेले बाल दिँदैन। नेपाल टिभीमा पनि आउँछ नि एउटा कार्यक्रम त, अर्थ संसार कि अर्थ सरोकार के भन्ने आउँछ नि राति 9 बजीतिर। हो त्यस्तोमा दिएको पुरा जुम्ला, पाँचथर, महेन्द्र, अपी हिमालसम्म सुनिन्छ त्यो। त्यस्तोमा दिन पाएको हुन्छ। के हेर्ने छैन, कसैले भन्दैन, त्यो नेपाल टेलिभिजनकोले गर्दैन। अब के गर्ने भन्नुहोस् त सञ्जयजी, ल भन्नुहोस्। अनि हामी मेन टेक्स्टमा थियौँ सञ्जयजी, मेन टेक्स्टमा कहाँ थियौँ भने ए अब आजको भोल्युम आयो 10 अरब आयो। अब भोलि चाहिँ मानिलिउँ 10 अरब आएन, 8 मात्रै आयो भने कस्तो सिनेरियो डेभलप होला, अर्थात् 12 अरब आयो भने कस्तो।
ए प्रकाश सर, ए प्रकाश सर, म तपाईँको तपाईँ लु भन्नु।
सुन्नु न, भन्न सक्न दिनु न, सक्न दिनु न कुरा, क्वेसन मैले सेटिङ गर्दैछु। मानिलिउँ 8 अरब आयो भने कस्तो सिनेरियो डेभलप होला, अर्थात् 12 अरब आयो भोलि भोल्युम 12 अरब आयो भने कस्तो सिनेरियो डेभलप होला, हो त्यसमा छलफल गर्नु न तपाईँहरू। I stop here. ल भन्नुहोस् ल, तपाईँ कसले भन्नु खोज्नु भएको थियो, ल भन्नुहोस्।
मैले होइन, मैले तपाईँलाई एउटा के भन्ने खोजेको, यो तपाईँलाई मैले भन्न खोजेको होइन, यो कुरो चाहिँ एउटा सामान्य जेनरल मैले अनुभव गरेको, मैले फिल गरेको, भनौँ न मेरो मनले महसुस गरेको कुरा तपाईँलाई सुन्नु लागेको हो होइन। मेरा साथीहरू पनि धेरै सरकारी कर्मचारी छन् होइन, उनीहरू अहिले पनि जागिर खाँदैछन्, केही गर्दैछन्, त्यहाँ काम गर्छन्, के गर्छन्, कोही कोही सुब्बा छन्, कोही खरदारै छन् होला सायद, कोही हाकिम भएर गए, कोही सरुवा भएर अन्त विभाग गए, कोही सरकारी कर्मचारी भएर अहिले विदेशमा एउटा पढिरहेको छ होइन। तर अब हामी पहिला सँगै स्कुलमा पढ्यौँ, सँगै हुर्क्यौँ, हाम्रो पठन पाठन सँगै भयो।
हो।
तिनीहरूभन्दा हामी अलि बाटाटाठा भयौँ, अलि राम्रोसँग पढ्यौँ, अलि माथि पुग्यौँ र चाँडै हामीले पुग्यौँ होइन। तर ती हाम्रा साथीभाइहरू चाहिँ कस्तो भयो भन्दाखेरि सरकारी जागिरतिर लागे, यताउतितिर लागे होइन। त्यो आफ्नो ठाउँमा छ। अब हामीहरू एउटा काम गरेर बसिरहेको मान्छे, हामीहरूको सरकारी काम छैन, मेरो सरकारी काम छैन, मेरो आफ्नो प्राइभेट काम हो होइन, उनीहरूको चाहिँ सरकारी काम हो।
हजुर हजुर
तर मैले उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूसँग अब हाम्रो दसैँ तिहारमा भेट हुने त हो नि होइन, अरू बेला नर्मली भेट हुँदैन, अथवा घर गएको बेला उनीहरूलाई भेट हुन्छ, घर वरिपरि नै उनीहरूको घर छ होइन।
हजुर।
तर उनीहरूको एउटा मेन्टालिटी र हाम्रो मेन्टालिटीमा फरक चाहिँ मैले एउटा देखेँ भन्दाखेरि उनीहरूको मेन्टालिटीमा चाहिँ सबैभन्दा सर्वेसर्वा उनीहरू, सबै कुरा उनीहरूलाई थाहा छ, उनीहरू एकदम इन्टेलेक्चुअल पर्सन जस्तो होइन, सबै कुरा जिम्मेवारी लिएर हिँडेको जस्तो उनीहरू चाहिँ आफूलाई प्राउडली भन्छन् होइन। तर हामीहरू केही पनि होइन, हामीहरू सामान्य व्यक्ति हो, एउटा सामान्य गरी खाने व्यक्ति हो भनेर भन्छौँ होइन। जब उनीहरूको अफिसमा जान्छौँ हामीहरू होइन, तर उनीहरूकै त्यो हाउभाउ, उनीहरूकै मेन्टालिटी चाहिँ किन त्यस्तो खालको खुम्चेको, अलिक फ्री नभएको, उनीहरू केही कुरा गर्दाखेरि पनि रेस्पोन्सिबिलिटी नभएको जस्तो त्यस्तो महसुस हुन्छ। किन यो सरकारी कर्मचारीमा चाहिँ यस्तो भएको होला भन्छु क्या म। जस्तै हामीहरू जसरी डाइनामिक रूपमा कुरा गर्छौँ होइन, र बिचमा बसेर कुरा गर्छौँ, तर उनीहरू चाहिँ त्यस्तो काहीँ पनि देखिँदैन क्या उनीहरू।
तपाईँले एउटा दुइटा कुरा अझै म यसमा तपाईँकोमा थपिदिन्छु। जति जति यी रिटायर भएका ठुल्ठुला हाकिम साहबहरू जति छैन, आफ्नो बेलामा आफू कुर्सीमा बसिन्जेलसम्म चाहिँ अब खास त्यस्तो गर्न अहिले जति भाषण गरेका हुन्छन् उनीहरू रिटायर भएपछि सबैको पुलिसको पनि देखिया छ, हाम्रो ब्युरोक्राट्सहरू ब्युरोक्रेटिक लाइनमा नि सचिवबाट रिटायर भए उनीहरू आफू सचिव भएर बसे, कति वर्ष बसे, 5 वर्ष बसे सचिव भएर, त्यो बेला चाहिँ त्यो काम गरेनन्। रिटायर भएर आएपछि चाहिँ त्यो काम चाहिँ नगरी नहुने काम, सरकारले ध्यान दिएन भनेर भन्छन्। हेर्नुहोस्, त्यो काम चाहिँ नगरी नहुने काम हो, सरकारले ध्यान दिएन भनेर भन्छन् ती रिटायर भएका मान्छेहरूले। काका सचिवहरू रिटायर भएपछि चाहिँ त्यस्तो त्यस्तो भन्ने चलन पनि हाम्रोमा व्यापक छ। हेर्नुहोस्, पुलिसहरूकै अब आइजिपीहरू बल्ल बल्ल आइजिपीहरू रिटायर भए, उनीहरू पनि त आइजिपी भएर बसेका थिए त। कति अब प्रहरीको संरचना चेन्ज गर्नुपर्ने थियो त, त्यो बेलामा उनीहरूले गर्नु पर्थ्यो त। अब अहिले आएर चाहिँ बाहिर बसेर प्रहरीको संरचना चाहिँ यो एकदम अब आफू हुँदा नगर्ने, अरूलाई हुँदा गर्न गरेन भन्न चाहिँ कुनै तुक छैन। त्यसमा चाहिँ कति अलिकति बाध्यता, अलिकति बाँधिएका चाहिँ हुन्छन्। हेर्नुहोस्, उनीहरू तपाईँ हामी जस्तो फुक्का फाल चाहिँ हुँदैनन्, अलिकति बाँधिएका चाहिँ हुन्छन्। अब नियम कानुनले नै बाँधिएका हुन्छन्। अब सरकारी कर्म उसमा कुर्सीमा बस्या नबस्या भए आज त्यो विराटनगरका ती मन्त्री ती अधिकारी भन्ने मन्त्री किन चाहिँ आज उनलाई समात्न जान्थ्यो होला र? उनी त फुक्काफाल भएर कता सरकारी कुर्सीमै बस्या भएर मन्त्री नै भए भएर न आए उनलाई लगाउन्, नभए त अब त्यस्ता त कतिजना गइरहेका छन्, कतिजनालाई फर्काइरहेको छ एयरपोर्टबाट, तिनलाई त लहर थुने छैन, तिनलाई त लहर थुने छैन। अब उनी सरकारी कर्मचारी सरकारी मन्त्री भए, अब कुरा बाहिर निस्क्यो, आयो, छापामा आयो भनेपछि त्यस्तो हुन्छ।
दाइ सुनिया छ मेरो?
यो अहिले सुनिएको छ, अहिले सुनेको छैन, अहिलेसम्म सुनेको थिएन, अहिलेसम्म मै बोल्दै थिएँ। अनि त्यो भएर टेक होम मेसेज चाहिँ के भने, अब तपाईँ कसले भन्नुभएको थियो, सरकारी कर्मचारी जो इन्कम्बेन्ट हुन्छ, जो बाल अलिकति चाहिँ बाँधिएका छन्, त्यो भएर अलिकति चाहिँ उनीहरू अब जति भन्न चाहेको चाहिँ थाहा हुन्छ, तर उनीहरू भन्न सक्दैनन् क्या, सक्दैनन्। त्यो चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ त्यस्तो त्यस्तो चाहिँ हुन्छ। जब त्यो रिटायर भएर बाहिर निस्किन्छ नि, अनि यहाँ चाहिँ उनलाई सबै थाहा छ, यहाँ चाहिँ यो भएको छैन, यहाँ चाहिँ यो भएको छैन, सरकारले ध्यान दिएन भन्न त्यही कर्मचारी भन्न थाल्छ। हेर्नुहोस्, कुरो चाहिँ यस्तो रह्यो। I take home message चाहिँ उनीहरू अलिकति they are more बाँधिएको क्या, बन्धनमा हुन्छन् भन्न खोजेको हो। I stop here. चाहेर पनि भन्न सक्दैनन् क्या उनीहरूले। अब मलाई कति भनौँ तपाईँलाई, ल अब बुम त अब तपाईँको बुम हुनु पर्यो क्या, मेन त एडिबिएल बुम हुनु पर्यो।
बुम बुम बुम।
खोइ तपाईँको चक्करमा लाएर यहाँ आफू यहाँ के भएको छ हालत। एडिबिएल बुम हुनु पर्यो, खोइ तपाईँ एडिबिएल एडिबिएल भन्ने
222 आइपुगे माल 400 चन्चुन पुग्न लाग्यो त दाइ।
यो। अब डिभिडेन्ड राम्रो डिक्लेयर गरिदियो भने त पुग्ला पनि, त्यो त नपुग्ला भन्न त सकिँदैन। तर
सञ्जय दाई नमस्ते दाई।
मलाई त नमस्ते नै गर्नु भएन, के हो सुरु गर्नु, मलाई नमस्ते नै गर्नु भएन।
ए बिर्सेछु दाइ, बिर्सेँ के अहिले गरेँ भएर दिनको दुई तिनचोटि।
कहाँ दिउँसो गर्नुभयो मलाई, दिनको नमस्ते नै गर्नु भएन मलाई।
ए हो र।
ल अब तपाईँहरू गफ हाँक्नुहोस् एकछिन। My food more than I, अब एकछिनमा त I love my food
दाइ अनि त्यो
तपाईँको टाइम छ Prakash
more than my bed.
आजकल
sir? Prakash sir, time छ।
हजुर
नमस्ते प्रकाश सर, नमस्ते। तपाईँको टाइम छ, कहाँ जानु पाइन्छ?
नमस्ते। ल ल भन्नु नि त, ल घुमन्तजी, तपाईँ जब यहाँ तपाईँको बारेमा कुरा भएको थियो हेर्नुहोस्, तपाईँ
प्रकाश दाई आजकल गाजर र मुलाहरू खान छोड्नुभयो?
त्यो त अहिले बेलुकी खानै त्यही हो त, मेरो खानै त्यही हो। सेतो रङको सेतो चिज कुनै पनि खानु हुन्न, अक्सिडेन्ट हुँदैन। हेर्नुहोस्, कलरफुल चाहिन्छ। सेतो भनेको नि हुन त एउटा कलरै हो सेतो पनि, तर त्यसमा एन्टिअक्सिडेन्ट हुँदैन। एन्टिअक्सिडेन्ट नभएको चिज खाने एन्टिअक्सिडेन्ट
भनेपछि एट एट फोर एट खाने गरेको छ सेतो।
खान हुन्न, खान हुन्न भनेको छु मैले। सेतो रङको कुनै पनि खान हुन्न भनेको छु।
सेतो रातो दुइटै परेज हो र प्रकाश सर?
हजुर,
सेतो रातो दुइटै खानुहुन्न रे अब?
सेतो म कुनै खान्न नि, मलाई त्यस्तो मलाई ती तामसी उसमा तामसी पेय पदार्थ तामसी खाना खाद्य उसमा मलाई नसम्झाउनुहोस् के। हेर्नुहोस् घुमन्तेजी। अब तपाईँको पनि कुरा भएको थियो दिउँसो, दिउँसो हो कि कुन बिर्सेँ मैले, तर कुरा चाहिँ भएको थियो। जब जब घुमन्ते आउँछ तब तब चाहिँ सेयर बजार घट्छ भन्थ्यो त। अनि अझ मैले त केसम्म भनिदिएको थिएँ भने होइन त्यस्तो होइन, अब कहिले कहिले आउँदा आज त बढेकै छ त भन्ने त्यतिसम्म पनि भनेको थिएँ मैले। आज त बढेकै छ त भनेर पनि भन्दा।
बढे बढे, आज तपाईँको स्टकले त झन्डै स्टक त।
अब डिभिडेन्ड नि सबै चिज खोजेर त्यो लड्डु इन बोथ ह्यान्ड हुन्छ त भने। अब डिभिडेन्ड त त्यो त आइहाल्छ त, डिभिडेन्ड आउँछ नि त त्यो बेलामा।
घुमन्त दाइलाई पनि ढाँडो भयो क्या डिभिडेन्डवाला स्टक।
अनि हामी डिभिडेन्ड
मलाई लाग्छ गाह्रो भयो।
अब डिभिडेन्ड नदिने नदिने खोजेर किन्नु नि त तपाईँले, डिभिडेन्ड नदिने नदिने खोजेर किन्नु नि त। अनि रुनु पर्दा कुनै बेला रुनु पर्यो भने थाहा हुन्छ।
त्यही भने तपाईँको
त्यो भएन दिपेन्द्रजीले, दिपेन्द्रजीले चाहिँ डिभिडेन्ड उनीहरूले धेरै कमाएछन् पैसा, उनीहरूले धेरै कमाएछन् पैसा।
डिभिडेन्ड मजाले भयो। दिन चाहिँ गाली दिन्छन् कि कमाउन चाहिँ धेरै कमाइदिएछन् होइन, अब गुमाउन पनि गुमाए होलान् हुन त।
कमाएकै होला नि त्यो 300 400को एनएफएस चाहिँ 24-25 पुर्याउँदा कतिचोटि बेचे होलान्, कतिचोटि किने होलान्, सारा कमाए
मान्छे। किने नि प्रकाश किन्ने।
त संसारले कमायो,
सबैमा कमाए, के को सबैमा कमाए।
सबैले होइन एनएफएसमा धेरै कमाए। जिएफएल त बढेन नि त धेरै, जिएफएल त जम्मा 800सम्म त पुगेन, जिएफएल त पुगेन नि धेरै, माथि गएन। 800 त हो नि होइन, कति कति पुगेको थियो र जियुएफएल के?
हजार कति टेकाइदिएको होइन एकचोटि प्रकाश सर, हजार टेकाइ।
ए हजार त भनेकै थिए त, उनले भनेकै थिए त, त्यसमा कौन सा अपराध गरेको थियो त? हजार पुग्छ।
हजार टेकाइदिन्छु भनेको थिएँ, उनले टेकाइदिइहाले। त्यहाँदेखि झरेर कतिमा आएछ।
कतिमा छ मलाई थाहा छैन, मैले हेरेको छैन, मैले हेरेको छैन।
परिवर्तन सर के छ परिवर्तन सरको राजनीति सुन्नु अब हे, के आज बढेको दिन पनि के रोइलो गर्नु, बढेकै छ।
आज नबढ्ने मान्छे यहाँ कोही पनि छैन। यहाँ हन्ड्रेडमा 100%को बढाएको छ ल आज। म हेमन्तजी सबैको पोर्टफोलियो आज बढेछ, बढेछ।
गरिदिनु प्रकाश सर, गरिदिनु।
तर अब कतिले चाहिँ त्यो बढेकोलाई सम्हाल्न सके, कतिले चाहिँ ल बढ्यो ल भनेर फिनिस गरे। भोलिदेखि फेरि अब के हुन्छ थाहा छैन। कहाँ कसको डिस्टर्ब। तपाईँ के साउन्ड आयो? तपाईँको साउन्ड क्लियर आएन। त यो त इजरायलमा बमबारी भए जस्तो भयो। हो। ल घुमन्ती, अब भन्नु नि त, पैसा कहाँबाट आयो? 10 अरब।
यहीँ छु प्रकाश सर, छु यहीँ छु, यहीँ छु।
कहाँबाट आयो 10 अरब?
मान्छे गोजीमा पैसा कति छ कति छ तपाईँले भने होइन, हाल्न पो चाहेन नि त।
हो। उम्,
कसले भने? तपाईँले भने होइन, पैसा त कति छ कति छ, हाल्न पो चाहन्थ्यो भनेर।
हो। हो, त्यो चाहिँ हो, मान्छेमा पैसा धेरै छ। अब अहिले त अब सबैसँग पैसा छ। सुन हुनेछ पैसै पैसा लिएर बसेका छन् उनले, सबैले पैसा लिएर बस्छ।
बेचेर ऊ हाम्रो सुपर ब्रदरहरू जस्ताले सबै जो जो व्यापारी सबैले पैसा दसैँ तिहारको व्यापार गरेर पैसा लिएर बसे।
पैसै पैसै छ।
पैसा कहाँबाट आयो भन्नुहुन्छ भने सरहरू, पैसा कहाँबाट आयो त्यो म भन्छु, हेर्नुहोस्।
भन्नुहोस्।
पैसा त्यो डोनाल्ड ट्रम्पबाट आएको हेर्नुहोस्। वास्तवमा डोनाल्ड ट्रम्पले पैसा भन्ने हामीलाई लागिरहेको छ।
के लागेको छ तपाईँलाई? के लागिरहेको छ भन्नु त? यो डोनाल्ड ट्रम्प लागिरहेछ कि अर्को चिज केही लागिरहेछ कि? ल आरबिजीले भन्नुहुन्छ पैसा कहाँबाट आयो भनेर। फेरि आरबिजी नै सबैसँग छ पैसा भनेर लगाइदिनुहुन्छ, कुरो सकियो।
हुन्छ। तपाईँले भने नि त अनि।
मैले भने होइन, पैसा सबैजनासँग छ।
अनि घुमन्तेजी, तपाईँले अघि नै भनिरहनु भएको थियो, आज धेरै के प्रश्न पार्नु त।
ल पार्नुहोस्।
ए होइन होइन, धेरै टर्नओभर आएको भोलिपल्ट के भएको छ अहिले रिसेन्ट मार्केटमा भने क्या मैले, के होइन त्यस्तो डराएको छु भने।
अँ अँ त्यही त धेरै टर्नओभर आएको बेला के भोलिपल्ट के तपाईँको अनुभवमा के भएको थियो त भन्नु सम्झाउनु त एकपल्ट।
हेर्नु त, हेर्नु न एकचोटि। तिन चार तिन चार आइरहेको थियो, आठ कति आयो चाहन्छन् हो, त्यहाँदेखि घटो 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 घटो, फेरि तिन चार तिन चार आयो, त्यहाँपछि कति सात कति आएको थियो, नौ चान्चुन आएको थियो, त्यहाँबाट पनि घट्यो।
अँ, अँ, अँ,
फेरि अहिले पनि तिन चार तिन चार आएको थियो, एकैचोटि आज 10 आयो। त्यो प्याटर्नले चाहिँ घटेको देखाएको छ कि आर्मी सर, त्यही मात्रै भने, अरू केही होइन।
अँ। ए भनेपछि बुझ्यो मैले, तपाईँको हिसाबमा भोलिबाट फेरि अलिकति घट्ने सम्भावना त्यही प्याटर्न दोहोरिन सक्छ भन्ने कुरो अनुमान तपाईँको।
छ भन्नु। हजुर हजुर, त्यही हो त्यही हो त्यही हो, मैले ठ्याक्कै भन्नु खोजेको त्यही हो।
ल हेरौँ न के हुँदो रहेछ। अनुभवी मान्छेको अनुभवको पनि त विचार गर्नु पर्यो नि, होइन प्रकाश सर?
ल होइन, भोलि छ।
त्यो 3200 पुगे बेला नि है टर्न 3200 पुगे बेला नि कति अरब आएको थियो त? 20 21 अरब।
होइन प्रकाश सर, रिसेन्ट टाइममा त्यही भइरहेको क्या। तपाईँ जहिले पनि हेर्नु होइन, त्यो भोलम एकदम।
अनि रिसेन्ट टाइममा त्यो त कुरो हो। अब यहाँ एकुमुलेसन भयो कि अहिले आरबिजीले सोध्नु भएको थियो कि यहाँ बेचे कि किने भन्ने कुरो भयो क्या। यहाँ कुरो मेन क्रक्स चाहिँ त्यहाँ भयो क्या, बेचे कि किने भन्ने कुरो। त्यसमा हो क्या दिमाग लाउनु पर्ने, if you have any brain, बेचे कि किने।
नबेची त किनेनन् नि सर, नबेचेले बेचे अनि किनेले किने।
अब बेच्नलाई त बेच्नलाई त्यस्तो फाइदा छैन प्रकाश सर, किनेकै भन्नु।
हेर्नुहोस्, नबेचिकन किनेनन्, दुइटै बराबर छन्। तर यसको फाइनल डिसिजन चाहिँ भोलिको बजारले मात्रै दिन सक्छ। हेर्नुहोस्,
अब त्यो त पक्का पनि।
भोलि पनि अप ट्रेन्ड लाग्यो भने किने भनेर जान्ने, भोलि फेरि घट्छ भने ए बेचेछन् कि क्या हो भन्ने।
होइन, तर आजको इन्डेक्स बढाइ चाहिँ बिस्तारै बिस्तारै भयो नि एकौरो खालको बढाइ छ क्या त्यो।
यसरी बुझ्ने।
बिचबिचमा पनि अलिकति अलिकति राम्रो खालको करेक्सन पनि नआइकन गएको छ। आजको बजार एकदमै बलियो हिसाब किताबको देखिएको छ क्या देखिन्छ चाहिँ।
त्यो पनि हो।
बजार चाहिँ देखेको तर हाई क्यापहरूलाई चलाएर इन्डेक्स मेन्टेन गराएर लगेका हुन्, त्यो चाहिँ देखिएको।
होइन, ब्याङ्किङमा अलिअलि सेलिङ आइरहेको थियो र ब्याङ्किङमा आइरहेको थियो, पछि बजार बढ्न थालेपछि ब्याङ्किङमा नि बाई आउन थाल्यो।
10, 20, 25 रुपियाँ कुनै स्टकमा बढिसकेपछि हाई क्यापमा सर, अनि मान्छेले खोज्न थाल्छन् अब कुन चाहिँ बढ्न बाँकी छ, एक दुई रुपियाँ बढेकोतिर हाम फाल्छन् कि बढेकोमा जानुभन्दा बरु बढ्न बाँकीमा जाने भनेर। अनि त्यो हुँदाखेरि ब्याङ्कतिर पनि अलिअलि छिरे
जुन पाण्डे सरले हेरिराख्नु भएको चाहिँ मैले पनि हेरिरहेको थिएँ, ठ्याक्क छबाट 16, 16बाट छ गराएका थिएँ कि त्यो ट्रिक लगाइराखेको थियो कि त्यसरी।
लाग्छ है मलाई चाहिँ। तपाईँ ब्याङ्किङ सेक्टरले बजारलाई 2800 माथि लाने बेलामा ब्याङ्किङ सेक्टरको ठुलो भूमिका हुन्छ है सरहरू। हेर्नुहोस्, 2800को ब्रेकआउट दिने ब्याङ्किङ सेक्टरले हो।
Index maintain.
जब जब नेप्से चाहिँ एकदम पोइन्ट पोइन्टमा पुग्छ त्यो बेला धकेल्ने काम ब्याङ्कले गरिराखेको छ। त्यसो हुनाले ब्याङ्किङ सेक्टरको रोल चाहिँ टक्क 2800 आसपास चाहिँ खतरा जानेवाला देखिरहेको छु मैले।
लौ जान त जाला नि। आज अब यत्रो किने खान् बेच्न, यही बेच्नलाई पनि 3 दिन त कुर्नु परिहाल्यो।
पर्यो नि सर, पर्यो।
तर एक्कासी एक्कासी यसरी भोलमा आएपछि त्यो मार्केट चाहिँ भएन है, सस्टेन चाहिँ भएन। कसैले छ भने यसो च्याट स्याटमा लेखौँ न, यो बजार यतिखेर त सस्टेन भएको थियो भनेर। पिआर सर आउनुभयो, ल अब पिआर सरले भन्नुहुन्छ।
तर सर,
होइन, बजारले झुक्याउने चाहिँ यस्तै गरी हो घुमन्तजी। सस्टेन भएको छैन भन्दा भन्दै बजारले झुक्याएर जान्छ क्या, जान्छ चाहिँ। अब यो अलिकति ट्रेन्ड राम्रो चलेको छ भने झुक्याउँछ बजारले।
तपाईँको 1800बाट 2200, 2200बाट 2400 जाने बेला नि त्यस्तै भएको थियो।
सबैलाई किन्ने किनेको नि त।
मान्छेलाई किनौँ कि नकिनौँ, जाला कि नजाला, फेरि घट्ला, टोपी लाग्ला भन्ने त्रासै त्रासले 3050 पुऱ्याएर फर्क्यो है यो बजार।
अनि सबैले तल किन्यो भने माथि किन्ने मान्छे, माथि किन्ने मान्छे को हुन्छ त घुमन्तजी?
त्यस्तै नभए भने सकिन्छ। तर
स्टेप स्टेपमा किन्ने मान्छे त चाहियो नि त। कहाँ थाहा पाउने मान्छे चाहियो नि घुमन्तजी।
तर सर, जुनै पोइन्टमा किने पनि रिस्क।
हजुर हजुर, भन्नु न घुमन्तजी, फेरि तपाईँको माइक बन्द भयो।
मेरै नेट बिग्रिएर सर।
त्यो स्टेप स्टेपमा काँध थाप्ने मान्छे चाहिन्छ क्या। यो रिले दौड जस्तो हो घुमन्तजी। घुमन्तजी त हरायो नि त फेरि, के समस्या आयो उहाँकोमा?
ल, हाम्रो नयाँ मान्छे आउनुभयो, हाम्रो पिआरजी आउनुभएको छ। ल पिआरजी, अब यो चाहिँ भोल्युम ठुलो आयो भने हाम्रो छलफल के भइरहेको थियो भने भोल्युम ठुलो आयो भने प्याटर्न चाहिँ पहिला पहिला यस्तो दुई तिन पटक भयो अरे, चारबाट आठ दस, चारबाट सात यस्तो पुगेको भोलिपल्टदेखि चाहिँ घट्न सुरु गर्यो अरे। अहिले यहीँ घुमन्तजीले भने। अब यो चाहिँ ए तपाईँले हाम्रो पिआरजीले सोध्नु न अघि भनेको कुरा।
के प्रकाश सर? ए अँ, पिआर सरले भन्नुहुन्छ अब।
हो।
अच्छा, ए, म त खालि यो घुमन्तेजीलाई घुमन्तेजीको डायलग प्याक गर्न मात्रै आएको हो क्या। मैले 1000 1100मा ब्याङ्किङ हुँदाखेरि अनि यो टाइम ब्याङ्किङ किन्ने हो, यसले रिटर्न दिन्छ भन्दा घुमन्तेजीले मलाई तपाईँ जाने खालि ब्याङ्किङ ब्याङ्किङ भन्नुहुन्छ, तपाईँको ब्याङ्किङ हावा खायो भन्नुभएको थियो क्या। अनि अब आजकै दिनमा पनि तपाईँले बेच्दाखेरि त त्यति बेला किनेको भए 50-60% त आउँथ्यो त, होइन?
जायज हो, जायज हो, जायज हो।
आजकै दिनमा पनि। अनि त्यो त्यो
ए पिआर सर, के भनेको तपाईँले के भनेको? एक सय एक सय तेत्तिसमा 133मा कुमारी, 142मा प्रभु, अनि तपाईँको ऊ किनेर बस्ने मान्छे म, अनि तपाईँले के अर्कै मान्छे सोध्नु होला?
तपाईँले मलाई त्यही भन्नुभएको थियो। अनि तपाईँले मलाई त्यति बेला
एक सय एकसट्ठीको एमएमए।
अनि त्यति बेला मैले यो यति बेला तपाईँहरू ब्याङ्किङ किन्न नडराउनुहोस् भन्दा अनि तपाईँले मलाई तपाईँ बोल्न छोड्नुहोस्, तपाईँले खालि ब्याङ्क ब्याङ्क मात्रै भन्नुहुन्छ भने होइन।
ल प्रकाश सरलाई एससिबी बेचेर कुमारी किन्नुहोस् भन्ने मान्छे म, अनि तपाईँले कहिले के भन्नु?
होइन, ए ए होइन, घुमन्जी कुनै बेला जिस्केर भन्ने होला त्यो। अब त्यो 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 लामो समय चल्यो नि त त्यो त्यो 135 40को रेसमा भन्दा त्यो बेला भन्ने होला कुनै बेला।
त्यो त त्यो त यस्तो हो नि त सर, त्यो त सब्र भन्छ नि, वेट गर्न सक्नु पर्यो नि त।
अनि के? अँ, हो पऱ्यो।
वेट गरेपछि
ए होला।
अनि पिआरजी अनि पिआरजी तपाईँले पछि तपाईँले चाहिँ कता मैले अस्ति कतै सुनेको थिएँ, ब्याङ्कले ब्याङ्किङ बेचेर मैले के माइक्रो फाइनेन्स भयो के पट्टि लागि लागेको।
हुन्छ नि त। हो हो, मेरो अब पहिला त्यति बेला 100% ब्याङ्क थियो।
हजुर हजुर।
अब अहिले ब्याङ्क झरेर 21 छ।
उम्।
अनि मेरो 79% माइक्रो हो, अरू छैन मसँग।
ए भनेपछि दुइटा मात्रै हो तपाईँको, दुइटा मात्रै हो सेक्टर?
पहिला त हन्ड्रेड त्यति बेला जुन ब्याङ्क चाहिँ नि
होइन, मैले भने अहिले सेक्टर चाहिँ तपाईँको दुइटा मात्रै हो।
फिलहाल दुइटा मात्रै हो। त्यति बेला त हन्ड्रेड ब्याङ्कमा थियो नि मेरो।
ए बुझेँ मैले त्यो त अहिले 80 र 20 भनौँ न मोटामोटी।
त्यो बेला भन्नुभएको थियो नि, यहीँ आएर मैले एलएसएल 80% त एलएसएल मात्रै किनेको छु भन्नुभएको थिएन? यहीँ आएर भन्नु थियो त।
हो हो हो। अनि तपाईँले माइक्रो किन्दाखेरि होलसेललाई जोड दिनु भएको छ कि रिटेललाई जोड दिनु
यहीँ आएर भन्नु।
होलसेल त अहिले उल्टो हो है सर, मेरो बुझाइमा, म गलत हुन सक्छु।
भएको छ कि? अँ।
त्यो इन्ट्रेस्ट रेट घट्दाखेरि होलसेलको प्रफिट घट्छ।
हजुर हजुर। हो, रिटेलको राम्रो आउँछ अब।
त्यो उल्टो हो। अरू रिटेल राम्रो हो, इन्ट्रेस्ट कमाउँदाखेरि।
रिटेल। अनि तपाईँले रिटेलको पनि अब यहाँ अहिले हाई क्याप लो क्याप भन्ने बजारमा हल्लाहरू चलिरहेछन्। अब फन्डामेन्टली स्ट्रङ हेर्नु भएको छ कि हाई क्याप लो क्यापको हिसाब किताबमा हेर्नु भएको छ कि?
म त फन्डामेन्टली स्ट्रङ हो सर। कमसेकम यसपालि 15% डिभिडेन्ड दिनेमा मात्रै छु।
फन्डामेन्टली। ल ठिक छ। ल एक दुईवटा डिभिडेन्ड खाइसक्नुभयो कि खान बाँकी छ त?
दुईटा आयो कि जस्तो लाग्छ।
ए।
एनाउन्स गरे मात्रै हो, एनाउन्स गरे मात्रै हो, आइसकेको छैन।
अँ, एनाउन्स गरेको दुइटाको एनाउन्स
एनाउन्स मात्रै गरे हो, आइसकेको छैन।
आइसकेको छैन।
आइसकेको छैन, एनाउन्स मात्रै गरे हो।
तर मसँग भएको धेरै पनि छैन, जम्मा चार पाँचवटा छ, सबैको 15% आउँछ। अब 15 नआए पनि 12 13, अब एराउन्ड 15 भनौँ न। त्यो छ। अब मेरो हिसाब के भन्दा लाटो हिसाब हो क्या, म त्यति धेरै बुझ्दिनँ होइन। लाटो हिसाब इन्ट्रेस्ट रेट घट्दाखेरि सबभन्दा बेनिफिट हुने माइक्रो फाइनेन्स हो। हेर्नुहोस्, अहिले मैले यसो दुई चारवटा रिपोर्ट आउँदा पनि हेरेको हो। हेर्दाखेरि उनीहरूको तपाईँको बेस रेट घटिरहेछ, स्प्रेड बढिरहेछ होइन। त्यसपछि बिजनेस ग्रोथ पनि ठिकै देखिन्छ, त्यत्रो राम्रो बढेको त छैन तर घटेको छैन। त्यसले गर्दाखेरि अब यही इन्ट्रेस्ट रेटहरू अब अरू एक डेढ वर्ष जाने क्लियर देखे लागेको छ मलाई होइन। यदि अरू एक डेढ वर्ष इन्ट्रेस्ट रेट यही गयो भने त्यसले गर्दाखेरि चाहिँ नि यिनीहरूको बढ्छ क्या। एउटा के भन्दा यदि जो जुन माइक्रो फाइनेन्सहरूले मोर देन 15 टाइम्स उनीहरूको जुन ल्यान्डिङ गर्छ नि इक्विटीको तुलनामा, त्यसमा उनीहरूको 1% फरक पर्ने भने त 15% इन्कममा हो नि इपिएस त होइन। 1% चाहिँ नि उनीहरूको जुन इन्ट्रेस्ट कस्ट घट्नु भनेको 15% चाहिँ नि, यदि 15 टाइम्स उसले लोन डिस्पर्स गरेको छ भने त्यो चाहिँ नि 15% बढ्नु हो क्या। अब त्यसमा इन्ट्रेस्ट रेटमा तिन फरक पर्ने बित्तिकै 15 त्यहाँ 45 इपिएसमा आउँछ क्या, 15 to 45% difference आउँछ होइन। त्यसले गर्दाखेरि अबको एक डेढ वर्षमा त मैले अब यो माइक्रो फाइनेन्स मैले अब यो तुरुन्तैलाई किनेको होइन होइन। अब घटीमा पनि 7-8 महिना टाइम फ्रेम विचार गरेर हो। त्यसले गर्दाखेरि ठिकै छ सर। अब त्यो सर्ट हेर्दिनँ म, अलि लङ हेर्ने हो। मेरो हिसाब अब त्यस्तो आएको छ। अब सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, तर मेरो हिसाब चाहिँ त्यही। ल, खालि घुमन्तेजीलाई अहिले मैले भन्नु खोजेको कुरा के भन्दा तपाईँ खालि ब्याङ्क ब्याङ्क भन्नुहुन्छ भनेर मलाई कराउनु भएको थियो।
अनि तपाईँलाई हुनसक्छ मैले भने पनि होला होइन, नभन्ने त मेरो नभन्ने कुरा
आखिर भन्नुभएको छ, मैले सुनेको छु। अनि के तपाईँको ब्याङ्क गयो भन्नुभएको थियो क्या, दियो त, तर पर्खिन सक्नु पर्यो नि घुमन्तेजी। हतार गरेर तपाईँलाई खाना बनाउन 10 मिनट लाग्छ अनि तपाईँ एक मिनटमा मेरो खाना पाकेन भन्नु मिल्छ?
घुमन्तजीले डबल बनाएर खानुभयो, डबल बनाएर खानुभयो। 130 किनेर 260 बेच्ने घुमन्तजी नै हो कुमारी ब्याङ्क।
उम्, हो हो, आरबी सर हो। 650मा बेच्छु भनेर मैले ओपन च्यालेन्ज दिएको छु हाम्रो के भन्छ त्यो हाम्रो पोजिटिभ सरलाई।
पोजिटिभजीलाई। अब पोजिटिभ हरायो कहाँ गयो?
दस।
नाम फेरि हो कि नचिने हो कि के हो?
नाम फेरे होला, मैले भनेकै छु त।
त्यही त नि, ठ्याक्कै बोल्नै छोडे त, अहिलेदेखि नै छोडे।
तर भोइस त चिन्ने चिनिन्छ, सुने चिनेकै भोइस हो नि त पोजिटिभजीको त। भोइस त चिन्ने भोइस।
यो चिनिया हो, खै त बोल्नु भएको छैन, मैले बोलेको सुनेको छैन।
बोल्नु भएको छ, मैले सुनेको छैन, बोलेको सुनेको छैन।
डेङ्गुले सुधा होइन होला त?
महिना सुताउँछ त डेङ्गुले नि। यहाँ डेङ्गु लागेको मान्छे आएर दिनदिनै।
डेङ्गुले त आतङ्कै मच्चाएको छ नि, डेङ्गुले त आतङ्कै मच्चाएको छ, जसलाई लाग्यो उसले थाहा पाउने हो। धेरै गाह्रो बनाउँछ त कसै कसैलाई त।
हाम्रो लक्ष्मीजी त डेङ्गु लाग्यो भने यहाँ अहिले आइसक्नुभयो त, आइहाल्नु भयो।
उहाँलाई त्यति गाह्रो बनाएन, उहाँलाई त्यति गाह्रो बनाएन, कसै कसैलाई चाहिँ धेरै गाह्रो बनाउँछ।
उहाँ त तगडा भएर आइसक्नु भयो त लक्ष्मीजी त।
उहाँले त उहाँ त अहिले त तगडे, अहिले त उहाँलाई लागेको हो कि होइन थाहा छैन, पहिला र अहिले उस्तै भइरहनु भयो।
प्रकाश सर पनि एकदम डिभिडेन्ड प्यारे मान्छे हो। हाम्रो पिआर सर पनि एकदम डिभिडेन्ड बेस मान्छे हो होइन। तर यो डिभिडेन्ड खानेले चाहिँ खासै उ गरेको छैनन्, चल्ता फुर्ता नदेखेका हुन्, पैसा चाहिँ कमाएकै होलान् होइन। तर पिआर सर पनि जता जता डिभिडेन्ड छ त्यतै त्यतै जान्छु भन्नुभयो। प्रकाश सर पनि डिभिडेन्ड आएको भोलिपल्टै फाल्ने मान्छे हो। प्रकाश सर पनि खासै प्यारो गर्ने त होइन। यो पिआर सर जस्तो मान्छे चाहिँ कसरी हुन सकिन्छ? पिआर सरले तपाईँले आज भनिदिनु पर्यो।
केही छैन। त्यो वेट गर्न तपाईँसँग ऊ हुनु पर्यो के, तपाईँसँग त्यो के भन्छ धैर्य अथवा चाहिँ नि त्यो चाहिँ नि के भन्छ धैर्य गर्ने, पेनिक नहुने प्यासेन्स हुनु पर्यो होइन।
पेसेन्स, प्यासेन्स, प्यासेन्स।
तपाईँले वेट गर्नुहोस्, एक दिन आउँछ के। यदि होइन तपाईँले कमजोर किन्नु भएको छ, वेट गर्नुभयो नआउनु सक्छ होइन, आउनु पनि सक्छ। तर स्ट्रङ किन्नु भएको छ, वेट गर्न सक्नुभयो भने आउँछ है। मैले अहिलेसम्म लसमा कुनै पनि बेचेको छैन है। म त्यस्तो त्यो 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 स्टप लस सस मान्नेवाला मान्छे होइन होइन। स्ट्रङ किनेर बस्ने हो।